जय मसीह। हे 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 हे, खुसी हुनुहुन्छ हजुर? हामी 2020 अर्थात् हिब्रू वर्ष 5780 को सुरुवातको महिनाहरूमा छौँ। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आज फेरि यहाँ उभिएर तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई ल्याउनको निम्ति परमेश्वरले यो समय दिनुभयो। खास गरी म योपालि चाहिँ नबोलौँ भनेर मैले अस्ति नै सिल्वानासलाई भनेको थिएँ, योपालि नबोल्नु पर्यो, म वर्सिप टिमसँगै बस्नु पर्यो भनेर आएको थिएँ। तर परमेश्वरले चाँजोहरू अर्कै मिलाइदिनु भयो। अनि आज फेरि तपाईँहरूको अगाडि सायद परमेश्वरले केही कुरा बोल्न चाहँदै हुनुहुन्छ तपाईँहरूको जीवनमा। आमेन, आमेन। बोल्न नचाहेको मान्छेलाई अगाडि घचेर्दाखेरि जहिले पनि शक्तिशाली कुराहरू परमेश्वरले बोल्न चाहँदै गरेको हुन्छ। हो हजुर? योना निनवेतिर जानु चाहेको थिएन, निनवेतिर, तर्सिसतिर जानु चाहेको, परमेश्वरले घचेटेर निनवेमै पुर्याउनु भयो। किन त्यो शक्तिशाली घटनाहरू घट्न लागेको थियो। अनि आजको यो बिहान तपाईँको हृदयलाई तयार राख्नुहोस्, भन्नुहोस् प्रभु आजको दिनमा तपाईँले मेरो नियतिलाई नयाँ गरिकन तपाईँले लेखिदिनुहोस्। आमेन। मैले आफूलाई चिनेको जुन प्रकारले म आफूलाई चिन्छु त्योभन्दा बढ्ता गरी तपाईँले मलाई चिन्नुहुन्छ। अनि आजको दिन चाहिँ यो मेरो आँखा होइन, तपाईँको आँखाले मलाई आफूलाई हेर्न दिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। अस्ति यहाँ आउनुभन्दा 3-4 दिन अगाडि म मर्निङ वकमा जाँदै थिएँ। अनि त्यो बिहान मर्निङ वकमा जाँदै गर्दा प्रभु येशू ख्रीष्ट मसँग स्पष्ट बोल्नुभयो। उहाँले के भन्नुभयो भने यो चाहिँ सुरुवातहरू मात्रै हो भन्नुभयो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु के को सुरुवात हो? अनि प्रभुले भन्नुभयो, तिमीहरूले जुन यो संसारमा, यो पृथ्वीमा यो वर्षको सुरुमा नै तिमीहरूले जुन गन्डागोल भएको देखिराखेका छौ, कोरोना भाइरसले संसारलाई तहस नहस बनाउन आँटिसक्यो, आतङ्क फैलाइराखेको छ। अनि साउथ कोरियामा अर्को स्ट्रेन निस्क्यो अरे। अब इन्डियाको हैदराबादमा एउटा सफ्टवेयर कम्पनी उनीहरूले बन्द गर्यो, किनभने त्यहाँका इन्जिनियर्सहरूलाई स्वाइन फ्लू लाग्यो। त्यो त समाचारमा आएको पनि छैन। स्वाइन फ्लू लागेर चाहिँ डल्लै सफ्टवेयर कम्पनी बन्द गर्नु पर्यो। तपाईँलाई थाहा छ भारतको आर्थिक अवस्था झरेर कहाँ पुगिसक्यो। अनि इरानमा कोरोना भाइरसको कारणले गर्दा त्यहाँको सबै फ्लाइट्सहरू हल्ट भयो। भर्खरै इजरायलमा सुरु भयो कोरोना भाइरस। अनि इजरायलको सबै आउने जाने बाहिर निस्किने मान्छेहरूलाई पनि इजरायलले के भन्यो, तिमीहरू फर्केर नआउनु। कतिजना हाम्रो नेपालीहरू घर आउन चाहिराखेका छन् बिचरा, तर उनीहरूलाई आउने अनुमति छैन, किनभने यो बिमारले संसारमा आतङ्क मचाइराखेको छ। त्यो मात्र होइन, सलहले सोमालिया, त्यसपछि इथियोपिया, त्यसपछि केन्या, अनि त्यसपछि अहिले कङ्गो भन्ने देशमा, अफ्रिका देशलाई चाहिँ सलहले नष्ट खत्तम बनाइसक्यो। एकपल्टमा चाहिँ एक झुन्ड सल्लाह बस्दा चाहिँ 35,000 मान्छेले खाने बराबरको गहुँको बोट वा त कुनै पनि फलको बोट चाहिँ त्यो सल्लाहले नष्ट पार्छ अरे, एउटा झुन्ड मात्रै सल्लाह बस्दाखेरि। अनि अहिले अफ्रिकन देशहरूमा चाहिँ आकाशै कालो हुने गरी त्यो सल्लाहहरू त्यो देशको आकाशमा उडिराखेको छ। तपाईँलाई थाहा छ सल्लाहहरू चाहिँ परमेश्वरका एजेन्टहरू हुन्। उत्पत्ति प्रकाशित वाक्य 9 अध्यायमा पढ्नुभयो भने तपाईँले पढ्नुहुन्छ कि परमेश्वरले सल्लाहहरू छोडिदिनु भयो। सुन्नुहोस् है, डिसेम्बरमा मात्र पाकिस्तानमा नेसनल इमर्जेन्सी डिक्लेयर गर्यो, किनभने सल्लाहले देश नै सखा पार्ने अवस्थामा पुग्यो। अनि अब उनीहरूले के भन्दैछ भने त्यो सल्लाह चाहिँ भारतवर्षको पन्जाब, राजस्थानतिर, गुजराततिर आएर पस्छ भन्दैछ। पन्जाबमा पस्यो भने तपाईँहरूले आँटा पाउनुहुन्न, किनभने पन्जाबलाई चाहिँ इन्डियाको ब्रेड बास्केट भन्छ। संसारमा नि आतङ्क।
आतङ्क फैलिराखेको छ। इरान र अमेरिका कहिले लडाइँ हुने हो तपाईँलाई थाहै छैन। यति साह्रो नजिकमा हामी पुगिराखेको छ। तपाईँले न्युजहरू हेर्दै हुनुहुन्छ। हिजो हामीले पास्टर डेभ ब्रायनबाट सुनिराखेका थियौँ कि संसारमा घटिराखेको घटनाहरू हेर्दाखेरि मान्छे अत्तालिराखेको छ। अहिले क्रिस्चियनहरूले वाट्सएपमा मेसेज पठाइराखेको छ, माथि चाहिँ please pray for corona virus भनेर लेख्छ। सुन्नुहोस् है, कोरोना भाइरसदेखि बाँच्नको निम्ति प्रार्थना गर्नुहोस् भनेर लेख्छ। तल चाहिँ त्यहाँदेखि कुनै के गर्नु अरे, कुनै के गर्नु अरे, तातो पानी मात्रै खानु अरे, थुप्रो अर्थी बुद्धि सिकाएको हुन्छ। अनि मैले हिजो मात्रै एउटा वाट्सएप पढ्दै थिएँ, कोरोना भाइरसबाट कसरी बाँच्नु सकिन्छ भनेर पुरा लेखेको रहेछ। अनि तल चाहिँ प्रार्थना गर्नुहोस् भनेर लेखेको रहेछ। एउटा मलाई घटना जहिले पनि याद आउँछ। फेसबुकमा एउटा नक्सा हालेको रहेछ, हस्पिटलमा बिमारीहरूको लागि प्रार्थना गर्नु गएको भनेर लेखेको रहेछ। माथि पोस्ट अपडेट अनि फोटोहरू हालेको रहेछ। अनि फोटो चाहिँ सबले यस्तोहरू लगाएको रहेछ, मास्कहरू लगाएर गएको रहेछ क्या। अनि कसरी के को लागि गएको अरे? बिमारीको लागि प्रार्थना गर्नु गएको अरे। अनि मैले किन मास्क लगाएको भनेर सोद्धाखेरि सऱ्यो भने। अस्ति मलेसियाबाट आउँदै थिएँ, अनि मलेसियाबाट आउँदै गर्दा एयरपोर्टमा 80% मान्छेहरूले चाहिँ सबले मास्क लगाएको रहेछ। यहाँसम्म कि एयर होस्टेसहरू सबले मास्क लगाएर त्यहाँ काम गरिराखेको थियो। अनि एउटा मनले भन्यो, तँ पनि मास्क किनेर लगा। अनि अर्को मनले भन्यो, प्रभु येशू ख्रीष्टको रगतको के काम? तपाईँको लागि चोइसेस छ यो दिनहरूमा, कसरी जिउनु हुने, कसरी जिउनु हुने। अनि यो वर्ष चाहिँ नि, this is just the beginning of sorrows. मैले जनवरीको महिनाको पहिलो हप्तामा मैले चेन्नई चर्चमा बोल्दै गर्दा यो कुराहरू परमेश्वरले मलाई दिनुभएको कुराहरू मैले भन्दै थिएँ। अब चाहिँ नि यस्तो कुराहरू बढेर जान्छ, घट्दैन। तपाईँले सोच्नुहुन्छ घट्छ, अब घट्दैन। यो कुराहरू झन् बढेर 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 तीव्रता बढेर जाँदैछ। सुन्नुहोस् है। तर यो भन्दै जाँदाखेरि मलाई मर्कुस 4 अध्यायको याद आयो। मर्कुस 4 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ समुद्रमा आँधी बतास आएको घटना तपाईँले पाउनुहुन्छ। सबैले पढ्नु भएको छ त्यो मर्कुस 4 अध्याय। अनि प्रभु येशू ख्रीष्ट चेलाहरूसँग डुङ्गामा जाँदै हुनुहुन्थ्यो। अनि त्यस बेलाको डुङ्गा चाहिँ स्टिम इन्जिन थिएन, मोटर थिएन। त्यस बेलाको डुङ्गा चाहिँ हावाको शक्तिले कुदाउनु पर्थ्यो वा त खियाउनु पर्थ्यो मान्छेले नै। अनि उनीहरू जाँदै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट निदाउनु भयो अरे। डुङ्गाको एक भागमा गएको प्रभु येशू ख्रीष्ट सुत्नुभयो अनि घनाघोर प्रकारले निदाउनु भयो। अनि समुद्रमा आँधीबेरी आउन थाल्यो, ठुलो आँधीबेरी आयो। अनि बाइबलले साह्रो मजाको कुरा भनेको छ, त्यो आँधीबेरी चाहिँ यति शक्तिशाली थियो कि डुङ्गाहरू डुब्न लागे। के हुन लाग्यो? पानीले डुङ्गा भरियो भनेको छ। सुन्नुहोस् है, पानीले डुङ्गा भरियो, तर प्रभु येशू ख्रीष्ट चाहिँ घनाघोर निदाउनु भएको थियो। मलाई अचम्मको लाग्यो यो घटना। तपाईँ जस्तै निदाएको होस् न, एक छिटा पानी अनुहारमा छ्याट्टै पऱ्यो भने जससँग बिउजिन्छ कि बिउजिँदैन? हजुर, जस्तै निदाएको मान्छेलाई पनि अलिकति अनुहारमा पानी खनाइदिनुहोस् त, जस्तै निदाएको मान्छे पनि बिउजिन्छ। तर प्रभु येशू ख्रीष्ट डुङ्गा पानीले भरिसक्यो। सुन्नुहोस् है, पानीको छाल चाहिँ डल्लै नौकाको वारिपारी गर्दैछ। डल्लै नौकामा पानीहरू, चेलाहरू भिजेर लुथ्रुकै भइसक्यो। प्रभु येशू ख्रीष्ट आफै भिजेर लुथ्रुकै भइसक्नुभयो, तर निदाउनु भएको छ।
यो वर्ष नि शान्तिको वर्ष हो। तपाईँको वरिपरि जुन छाल आइराखेको छ नि, संसारमा जुन छाल आइराखेको छ नि, त्यो छालमाथि तपाईँ अनि म निदाउने वर्ष हो यो। बुझ्नु हुँदैछ मैले के भन्दैछु? हजुर हजुर, यो वर्ष चाहिँ नि is a year of peace. छक्कै पर्नुहुन्छ, अन्त संसारमा त लथालिङ्गै भइसक्यो त। लथालिङ्ग बनाएको बिचमा परमेश्वरले नि उहाँको छोराछोरीमा यस्तो खालको शान्तिको अभिषेक परमेश्वरले यो वर्ष ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। दाउदले भनेको छ, मेरो दाहिनेपट्टि देब्रेपट्टि 1000 अनि दाहिनेपट्टि 10,000 लोट्ला, तर म भने डराउने छैन। हालेलुया, हालेलुया, हालेलुया। यो वर्ष चाहिँ नि तपाईँ अनि मैले यदि प्रभुको शान्तिलाई चाहिँ अनुभव गर्न सकेनौँ, शान्ति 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 शब्द होइन। शान्ति is not a word, peace is not a word. शान्ति चाहिँ शब्द होइन, शान्ति चाहिँ नि बस्ने ठाउँ हो। आमेन, आमेन। मच्योर भन्छौँ नि, हिजो हामीले सुनिराखेका थियौँ, परमेश्वरको परिपक्व छोराहरू प्रकट हुने समयलाई प्रकृतिले पर्खिराखेको छ। मच्योर, परिपक्वता। परिपक्वता के हो? What is maturity? परिपक्वता चाहिँ नि मरेको मान्छेलाई बिउताउनु परिपक्वता होइन, अन्धाको आँखा खोलिदिनु चाहिँ परिपक्वता होइन, दामी वचन बोल्नु परिपक्वता होइन। सुन्नुहोस् है, आश्चर्य कर्म गर्नु परिपक्वता होइन। परिपक्वता चाहिँ त्यो ठाउँ हो जुन ठाउँमा नि तपाईँ शान्तिमा बस्न सक्नुहुन्छ। आमेन, आमेन। तपाईँलाई छालले छुँदैन, तपाईँलाई आँधीबेरीले छुँदैन, तपाईँ यस्तो ठाउँमा गएर बस्न सक्नुहुन्छ, तपाईँलाई कुनै कुराले प्रभाव पार्नु सक्दैन। हो, त्यो चाहिँ मेच्योर मान्छेको चिन्ह हो। मैले देखेको छु, यस घडी मान्छेले आश्चर्य कर्म गर्छ, चिन्ह चमत्कार गर्छ एक क्षणमा, त्यसपछि एउटा फोन मात्रै आएको हुनुपर्छ, त्यो मान्छे जस्तो अत्तालिने मान्छे कोही पनि हुँदैन। ला, हस्पिटल लग्यो अन्त डाक्टरले देखायो, मैले भनेको थिएँ नि हो अस्ति हस्पिटल लानुपर्छ भनेर। निसासेर अत्तालिएर सबै घरको माहौल नै अँध्यारो बनाइदिन्छ। एक क्षणमा चाहिँ मुर्दालाई निकालेको। That was the mistake. एलियाले गरेको गल्ती चाहिँ त्यो थियो। याद छ तपाईँलाई? एलियाले नि बालका पुजारीहरूलाई मारे, असेरा देवीका पुजारीहरूलाई मारे। त्यसपछि आहाब राजा कुदेर गयो। आहाब राजा कुदेर गएर चाहिँ आफ्नो श्रीमतीलाई भन्यो, जेजेबेललाई भन्यो, एलियाले चाहिँ बालका अनि असेराका तिम्रा अनि मेरा पुजारीहरू सबलाई नष्ट पार्नु बनायो। जेजेबेलले भन्यो, ठिक छ, नष्ट बनाएको, त्यसलाई भनिदिनु, भोलिको दिन जसरी हाम्रो पुजारीलाई नष्ट पारिस्, ओ एलिया, भोलिको दिन तँलाई मैले त्यसरी नै मारिन रहेछ भने मेरो नाम जेजेबेल होइन। त्यो खबर सुन्ने साथ एलियाको मनमा डर लाग्दो डर भय पस्यो अनि एलिया भागेर गयो। That was the mistake he made. एलियाले गरेको गल्ती त्यो थियो। अस्ति साधुजीले भन्दै हुनुहुन्थ्यो, एलियाले चाहिँ नि ती पुजारीहरूलाई खत्तम पारेपछि एलिया चाहिँ सिधै गएर नि जेजेबेललाई मार्नु पर्थ्यो, तर जेजेबेलको खबरले चाहिँ एलिया डरायो।
यो पुस्तामा पनि नि तपाईँ कुन पिसमा, कुन शान्तिको ठाउँमा हिँड्दै हुनुहुन्छ? त्यो कारणले परमेश्वरले तपाईँ अनि मलाई यो दिनमा शान्तिमा हिँड्नको निम्ति परमेश्वरले तपाईँ अनि मलाई बोलाउँदै हुनुहुन्छ। Blessed are the peacemakers, they shall be called the sons of God. शान्तिमा हिँड्नेहरू, शान्ति गराउने मान्छेहरू धन्यका हुन्, उनीहरू परमेश्वरका छोराहरू कहलाइन्छन्। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको वरिपरिको परिस्थितिलाई देखेर तपाईँ कतिको अत्तालिँदै हुनुहुन्छ यो वर्ष? कि मास्क बनाउनुपट्टि लाग्नुभयो? हजुर, एकजना त मास्क मात्रै होइन, मैले अस्ति एउटा फोटो देखेको थिएँ, टाउकोदेखि खुट्टैसम्म प्लास्टिक घोप्लाकै लगाएर बसेको रहेछ हावाजहाजभित्रै फेरि। अनि त्यो प्यासेन्जरहरू चाहिँ अस्ट्रेलियाकै रहेछ फेरि। मैले अरुणालाई खबर फोटो पठाइदिएको थिएँ, तिमीहरू त होइन के भनेर। ट्राभल गर्नु डर छ नि भइसक्यो संसारलाई। तर यो वर्ष ग्रेट पिस, यो वर्ष तपाईँ मेरो लागि शान्तिको वर्ष म घरिघरि भन्दैछु। हालेलुया, हालेलुया। अनि प्रभु येशू ख्रीष्ट बिउजनु भयो। चेलाहरू आएर अठाएर भने, प्रभु हामी त डुब्न लाग्यो, तपाईँ कस्तो निदाउनु भएको? अचम्मको प्रभु, हामी पानीले लछ्याप्रे भइसक्यो, तपाईँ पानीले भिज्दा पनि कस्तो निदाएको? उठ्नुहोस् न, हामीलाई बचाउनुहोस्। प्रभु येशू उठ्नुभयो अनि आँधीबेहरीलाई हेरेर भन्नुभयो, शान्ति हो। हामीले प्रकृतिले माथि अधिकार गर्ने, प्रकृतिमाथि अधिकार गर्ने कुराहरू सुनेको सुनेकै सुनेको सुनेको छौँ। सलोमन भाइले पनि धेरै प्रचार गर्नुहुन्छ यो कुराहरू, हामीले प्रचार गरिराखेका छौँ। That inner piece, त्यो भित्र शान्तिले विजय गरेको मान्छेले मात्रै नि प्रकृतिलाई भन्नु सक्छ शान्ति हो। प्रभु येशू ख्रीष्ट आफै यस्तो शान्तिमा बस्नु भएको थियो, उहाँ यस्तो शान्तिमा बस्नु भएको थियो, उहाँले आँधीबेहरीलाई हेरेर भन्नुभयो शान्ति हो, because there was this peace. उहाँको भित्रको त्यो अभिषेक सरेर गएर चाहिँ नि समुद्रको छालहरूलाई पनि शान्त बनाइदियो। आमेन, आमेन। तपाईँ अनि म भित्र भएको त्यो शान्तिको अभिषेकले चाहिँ नि यो वर्ष चाहिँ नि वरिपरिको प्रकृति हामी भन्दैन, ए प्रकृति येशूको नाममा छुटकारा, छुटकारा, छुटकारा। शान्तिमा हुनुहुन्छ हजुर? येशूको नाममा छुटकारा, छुटकारा भन्दैमा हुँदैन, हुँदैन। सलोमन दाजुले सिकाउनु भएको छ, त्यसकारण म ए कुकुर तमाथि म बोल्दैछु, हुँदैन। हामीलाई सिकाएको छ, त्यसले गर्दा I take charge of this creation भनेर हुँदैन। Great peace. हिजो साधुजीले मिठो कुरा गर्नुभयो, प्रभु येशू ख्रीष्ट 1000 वर्षको राज्य आउँदैछ, गस्पल अफ the eternal. कतिजनाले बुझ्नुभयो कि भएन थाहा छैन, कतिजनाले त झुल्नु भयो होला सायद, तर हिजो साधुजीले शक्तिशाली कुरा बोल्नुभयो। प्रभु येशू ख्रीष्टको आगमनसम्म मात्रै छ यो बाइबल, त्यहाँदेखि सकियो। 1000 वर्षको राज्यमा के हुन्छ छैन। तर त्यो गस्पल अफ the eternal चाहिँ हो, त्यो 1000 वर्षमा हामी कसरी जिउने हो, त्यो कुरा सिकाउने सुसमाचारको किताब हो। अनि हिजो तपाईँलाई भनिदिएँ, हाम्रो डिनर ए के अरे लन्चको टेबलमा भएको खबर पनि म तपाईँलाई भनिदिन्छु। त्यो खास गरी हामीले भन्नु हुँदैन, तर तपाईँलाई भनिदिएको। त्यसपछि हामी गयौँ अनि पास्टर डेभ ब्रायन उहाँको श्रीमतीले साधुजीलाई सोध्नुभयो, अनि यो पुस्तक चाहिँ कहिले पाउँछ त? अनि साधुजीले भन्नुभयो, as and when God's people are ready. तपाईँ जतिजना तयार हुँदै हुनुहुन्छ नि, खास गरी तपाईँभित्र नि त्यो गस्पल अफ the इटर्नलको नि एक कपी चाहिँ तपाईँभित्र परमेश्वरले हाल्दै हुनुहुन्छ। यसमा उमेरको भिन्नता छैन, चर्चको कुन अवधामा हुनुहुन्छ, कुन सेवकाई गर्दै हुनुहुन्छ त्यसले भिन्नता पार्दैन, तर तपाईँ कुन प्रकारले तयार हुँदैन हुनुहुन्छ यो दिनमा। हालेलुया। आज म अलिकति माथि लेभलको कुराहरू बोल्दैछु, केही छैन, बुझ्नु भएन भने पनि छेउको साथीको छेउमा चाहिँ जान्ने मान्छे जस्तो अनुहार बनाएर बस्नुहोस्।
ज्ञानी मान्छे जस्तो, ताकि साथीले हेर्दाखेरि यसले त बुझ्दै रहेछ, म किन नबुझ्ने भनेर साथीले पनि बुझ के अनुहार बनाउँछ त्यहाँदेखि। हालेलुया, हालेलुया। बुझ्ने अनुहार बनाएर बस्नुहोस् है। यो वर्ष चाहिँ के हो? पिसको वर्ष हो। यो वर्ष रेस्टको वर्ष हो। यो वर्ष चाहिँ यीशुमा विश्राम गर्ने वर्ष। हालेलुया, हालेलुया। भित्रको मनुष्यत्व तपाईँको जब बढेर जान्छ नि, तपाईँले त्यो कुरा देख्न थाल्नुहुन्छ। तपाईँलाई थाहा छ तपाईँभित्र एउटा मान्छे जिउँछ? कतिजनालाई थाहा छ तपाईँभित्र एउटा अर्को मान्छे जिउँछ? थाहा छैन होला। हो हजुर, तपाईँभित्र एउटा अर्को मान्छे जिउँछ, याद छ तपाईँलाई? हजुर, थाहा छ? थाहा छैन भने अहिले भनिदिएको। तपाईँभित्र एउटा मान्छे, there is a person living inside you. अनि त्यो मान्छे चाहिँ नि खास गरी चाहिँ त्यो मान्छे चाहिँ वास्तविक तपाईँ हो। यस गरी सबैजना आँखा बन्द गर्नुहोस् त। हामी पवित्र आत्मालाई एउटा कुरो गर्न हामी अनुरोध गर्दैछौँ। यस गरी आँखा बन्द गर्नुहोस् तपाईँहरू, अनि पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा होइन, बोल्नु परेन, मनमनमा भन्नुहोस्, पवित्र आत्मा वास्तवमा म कत्रो छु, मेरो भित्रको मान्छे मलाई देखाइदिनुहोस् त। You want to see तपाईँभित्र कत्रो हुनुहुन्छ? हजुर, पवित्र आत्मा तपाईँलाई देखाउनुहुन्छ। हो, त्यो चाहिँ वास्तविक तपाईँ हो। खास गरी देखाउनु, देख्दै हुनुहुन्छ तपाईँले आफैलाई? सानो देख्दै हुनुहुन्छ, कतिजनाले आफूलाई ठुलो देख्दै हुनुहुन्छ। ल आँखा खोल्नुहोस्, यो एक्सर्साइज डेली गर्नुहोस्। यो भित्रको मान्छेलाई नि यीशुको कदमा नाप्नुपर्छ तपाईँले। खास गरी वास्तविक तपाईँ चाहिँ खास गरी त्यत्रो हो। तपाईँले बाहिर जति नै शरीरमा जति नै ठुलो देखा परे पनि नि आँखा बन्द गरेर जब पवित्र आत्मालाई सोध्नुहुन्छ, पवित्र आत्मा म चाहिँ कत्रो छु, पवित्र आत्माले तपाईँलाई देखाउनु भयो जामा लगाएर हिँड्दै गरेको, खास गरी तपाईँ त्यत्रै हो। त्यसकारण त त्यो जामा लगाएर हिँडेको जस्तो बेहोरा निस्किन्छ। सुन्नुहोस् है, तपाईँ हाफ प्यान्ट लगाएर हिँडिरहेको छ नि, हगिस लगाएर देख्नुभएको कतिजनाले आफैलाई हगिस लगाएर हिँड्दै गरेको देख्नुभयो, बामे सर्दै गरेको? खास गरी तपाईँ त्यत्रै हो, बढेको छैन, हुर्केको छैन। अगाडिबाट जति नै हुर्किएका छोरा र छोरीले जति नै करायो भने पनि तपाईँ हगिस लगाएर हिँडे त्यत्रै हो, त्यत्रै हो तपाईँ। That's the real you. तपाईँलाई लाग्छ नि कोही बेला किन म यति साह्रो किन इमेच्योर बेहोरा देखाएको होला है मैले, गाचाङगिङ गरिसकेपछि पनि त आफैलाई लाग्छ छे म के भएको लाग्छ तपाईँलाई? हजुर, गाचाङगिजी भएपछि छे थुक्क मेरो बेहोरा त आफूलाई थुक माथि आकाशमा थुकेर आफूलाई अनुहारमा आओस् जस्तो लाग्छ। छे खास गरी नि तपाईँको शरीरले नि तपाईँ भित्रको सानो मान्छेले जति अराउँछ त्यति गरेको मात्रै हो। खास हगिस लाउने मान्छेले के अराउँछ होला? हो, त्यति नै गरेको तपाईँको। हजुर, तपाईँको भित्र मान्छे, अनि त्यो मान्छेले जति अराउँछ तपाईँ त्यति नै गर्नुहुन्छ। हालेलुया, हालेलुया। भित्रको मान्छे बढाउने हो। हजुर, अर्को मान्छेसँग ननाप्नुहोस्, प्रवीण मगरसँग ननाप्नुहोस् है आफूलाई, ऊ सामुएल दादासँग ननाप्नुहोस्। 4-5वटा किबोर्ड राखेर वरिपरि हेरेर आमामा, राज म्युजिकको भन्दा पनि बेसी रहेछ।
यो दादा जस्तै किबोर्ड राखेर म त गर्नुपर्ने रहेछ, डाङ टाङ र टुङटुङ पारेर। दादाले किबोर्ड राखेको कथा छ, यो यसमा 3-4वटा चल्दैन। यो स्टाइल नचोर्नुहोस् है, चल्दैन, कतिवटा चल्दैन, एउटा चाहिँ चल्छ होला, त्यो पनि बिहान कुन कुन दिन कुनै चल्छ, कुनै दिन कुन कुन चल्छ, त्यो औँसी पुर्ने हेरी हेरी चल्छ यो। त्यसले गर्दा मात्रै 3-4वटा राखेको। फेरि चर्चमा गएर अभिषेक हाम्रो चर्चमा त बगेन कि, किनभने 4टा किबोर्ड त थिँदै थिएन। यो जोसुवाले पनि उल्टा उल्टा कुरा सिकाउँछ बेला बेला वर्सिप टिमले। यस्तो होइन खास, 2-3वटा बिग्रेको छ। नयाँ हल भएकोले गर्दा सबै बोकेर ल्याएको मात्रै हो। तल तपाईँहरूको डोमेट्री खाली गरिदिनु पऱ्यो नि त, कहीँ त राख्नु पऱ्यो, अनि यहाँ ल्याएर राखेको। नचोर्नुहोस्। सामुएल दाजुसँग, प्रवीण मगरसँग, है, सिल्वनासँग, रोहितसँग आफूलाई, साधुजीसँग आफूलाई कहिले पनि नाप्नु हुँदैन। बाइबलले भन्छ तिमीले आफूलाई कसैसँग नाप्छौ भने येशू ख्रीष्टको कदमा आफूलाई नाप्नु। आमेन, आमेन। हरेक बिहान तपाईँले येशूको कदमा आफूलाई नाप्नुहोस्। प्रभु तपाईँ त्यहाँ हुनुहुन्छ, म चाहिँ कतिको भयो, कतिको भयो? How tall have I grown? Amen, hallelujah, hallelujah. तपाईँसँग म कति बढेँ? हिजो साथीले मजाको कुरा गर्दै हुनुहुन्थ्यो, यो वर्षदेखि परमेश्वरले नि शक्तिशाली कुराहरू आत्मिक रियलमा ल्याउँदै हुनुहुन्छ। आमेन। अब चाहिँ हामी सिनै पर्वतमा बस्ने होइन, अब चाहिँ परमेश्वरले तपाईँ अनि मलाई सियोन डाँडामा लिएर जाँदै हुनुहुन्छ। हालेलुया। पेन्टिकोसको अवस्थामा होइन, परमेश्वरले चाहिँ नि उहाँको छोराहरूको अधिकार पाउने ठाउँमा परमेश्वरले तपाईँ अनि मलाई लिएर जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। छोराहरू मात्र होइन, राजाहरू बस्ने ठाउँमा परमेश्वरले तपाईँ अनि मलाई लिएर जाँदै हुनुहुन्छ। आमेन, आमेन। अनि यो ठाउँमा चाहिँ एउटा यात्रा छ। There is a journey of the wilderness. एउटा मरुभूमिको यात्रा छ। अनि यो यात्रामा चाहिँ नि धेरै क्रिस्चियनको लागि मन्ना पनि आउँछ, बट्टैचरा पनि आउँछ, पानी पनि आउँछ, दिउँसो बादलले तपाईँलाई ढाक्छ, गरम सहनु पर्दैन। रातिको मरुभूमिको जाडोमा राति पनि आगो लाग्छ, तपाईँ आगो ताप्नुहुन्छ, न्यानो हुन्छ, तपाईँलाई रमाइलो हुन्छ। सुन्नुहोस्, हाम्रो इसाईहरूले चाहिँ हामीले इतिहासलाई त्यसरी बिगारी पठायौँ। रिफर्मेसनको युग सुरु भयो 17औं शताब्दीमा, 18औं शताब्दी, 17th century reformation. अनि रिफर्मेसनको युग, सुधारवादको युग सुरु भयो। सुधारवादको युगमा चाहिँ मार्टिन लुथरले के भन्यो भने बाइबल चाहिँ सबैले पढ्न पाउनुपर्छ, अनि उद्धार चाहिँ विश्वासद्वारा हुन्छ, कर्मद्वारा होइन। अनि हामी सबैले यस, विश्वास चाहिँ केबाट हुन्छ? उद्धार चाहिँ केबाट हुन्छ? विश्वासबाट हुन्छ, कर्मबाट होइन। त्यसले गर्दा हामी अब चाहिँ क्याथोलिक होइन, हामी प्रोटेस्टेन्ट हौँ भनेर हामी झगडा गर्दै निस्क्यौँ। हामी के भयौँ? प्रोटेस्टेन्ट भयौँ। हालेलुया। मार्टिन लुथरको लागि हामी ताली बजाइदिउँ न। मार्टिन लुथरले रिफर्मेसन लिएर आए। सबैले बाइबल पढ्नुपर्छ, येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, उहाँको क्रुसलाई विश्वास गर्नुपर्छ। त्यसो गर्दाखेरि बिचमा फादर चाहिँदैन, सिधै परमेश्वरलाई प्रार्थना गर्न सकिन्छ। अनि उहाँलाई प्रार्थना गर्दा परमेश्वरले सुनाइ गर्नुहुन्छ। अनि उहाँलाई विश्वास गरेमा हरेकले के पाउँछ? उद्धार पाउँछ। आमेन। चर्चमा क्यान्डल धुबाती जलाएर होइन, विश्वासले चाहिँ उद्धार ल्याउँछ। मार्टिन लुथरले चाहिँ त्यो भने मजाको कुरा। तर मार्टिन लुथर त्यहीँ नै गएर अड्क्यो। मार्टिन लुथर त्यहीँ अड्क्यो। त्यसपछि ब्याप्टिस्टहरू आए, एना ब्याप्टिस्टहरू। एना ब्याप्टिस्टहरूले के भन्यो भने बप्तिस्मा चाहिँ डुबेर लिनुपर्छ। मार्टिन लुथरको टुप्पी तातिन थाले। मैले त डुब्की त लिनु भनेको थिइनँ त हौ।
टाउकोमा पानी छर्दा हुन्छ भनेको थिएँ त मैले, कसबाट डुब्ने कुराहरू आयो? अनि एनाब्याप्टिस्टहरूले भन्यो हामी डुब्नुपर्छ। प्रभु येशू ख्रीष्ट जसरी डुब्नु भयो, चेलाहरू जसरी डुबेर बप्तिस्मा लिए, हामीले पनि डुबेर बप्तिस्मा लिनुपर्छ। एनाब्याप्टिस्टको लागि ताली बजाइदिउँ न। मजाका कुराहरू। आमेन। परमेश्वरले इतिहासमा कसरी काम गर्नुहुन्छ हो त्यो हामीले देखाइदिएको। सुन्नुहोस् है, परमेश्वर चाहिँ नि रोकिने परमेश्वर हुनुहुन्न। उहाँको राज्य चाहिँ अगाडि रफ्तारमा बढेको बढेकै बढेको बढेकै। हामी रोकिन्छौँ, मान्छे रोकिन्छ, त्यहाँदेखि डिनोमिनेसन बनिन्छ। डिनोमिनेसन बन्नेपछि ए पहिला सुरुवात राम्रो हुन्छ, त्यसपछि गएर के भयो अब जोसुवा पनि रोक्यो भने त्यस्तै हुन्छ, खत्तम हुन्छ, मर्छ। परमेश्वरको उपस्थिति सँगसँगै जुन दिन हामी हिँड्नु छोड्छौँ नि, जोसुवा एउटा संस्थाको नाम मात्रै हुन्छ। There is nothing. The anointing makes the difference. परमेश्वरसँग हिँड्ने कुराले चाहिँ भिन्नता ल्याउँछ। आमेन, आमेन। त्यसपछि को आएछ? पेन्टिकोस्टलहरू आए। पेन्टिकोस्टलले के भन्यो भने अन्य भाषामा बोल्नुपर्छ। हालेलुया। अब ब्याप्टिस्टहरूलाई टुप्पी तातिन थाल्यो। अरे कसले सिकायो यिनीहरूलाई? भूत लागेकोहरू। एउटा कुरा भन्नु बिर्सेछु, जब एनाब्याप्टिस्टहरूले खोलामा लगेर पानीमा बप्तिस्मा दिनु थाल्यो नि डुबाउँदै, मार्टिन लुथरले के भनेको रहेछ याद छ? हे परमेश्वर, यो खोलामा लगेर बप्तिस्मा दिने पास्टरहरू सबैलाई खोलाले बगाएर लैजाओस् भनेको रहेछ। है क्रिस्चियनहरूको प्रार्थना कस्तो डरलाग्दो हुन्छ हौ हेत्तेरिका। हजुर सुन्नुहोस् है। त्यसपछि पेन्टिकोस्टलहरू आयो, अन्य भाषा बोल्नुपर्छ। अनि पेन्टिकोस्टलहरू अन्य भाषामा बोल्नु थाले। हामी पेन्टिकोस्टलहरूको लागि पनि ताली बजाइदिउँ न। त्यसपछि क्यारिस्मेटिकहरू आयो। लड्ने, ढल्ने, हाँस्ने, रुने, चिच्याउने, छाद्ने, के के आयो आयो। यस्तो पनि हुन्छ र अन्य भाषा मात्रै पो बोल्नुपर्छ त, छाद्ने, चिच्याउने, कराउने पनि हुन्छ। विरोध गर। पेन्टिकोस्टलहरूले विरोध गर्न थाल्यो। सुन्नुहोस् है, अब अरूले त गरि नै राखेको थियो, तर सबसे नजिक आएको चाहिँ पेन्टिकोस्टल हो नि त। अन्य भाषामै सक्यो, टुङ्ग्यो। अनि पेन्टिकोस्टलले विरोध गर्न थाल्यो। तर परमेश्वरको राज्य अगाडि बढिराखेको छ। परमेश्वरको राज्य रोकिँदैन। परमेश्वरको राज्य नि कहिले पनि रोकिँदैन। God's kingdom moves on, moves on. इजरायलीहरू नि उजाड स्थानबाट हिँडेर यर्दन नदीको किनारमै उनीहरू आएर उनीहरूले आफ्नो छाउनी लगाए। छाउनी लगाएर यसो हेरेको त अब्बे, त्यहाँ त डडा डडाक मान्छेहरू हिँड्दो रहेछ त्यहाँ। हामी त फट्याङ्ग्रा जस्तो देखा पर्दो रहेछौँ। हामी नजाने हौ, नजाने हौ, पुरानै ठिक छ, पुरानै ठिक छ, अन्य भाषासम्म चाहिँ ठिकै छ कि, त्यहाँदेखि उता त नजाने हौ हामी। यो लड्ने ठेल्नेसम्म चाहिँ ठिकै छ, तर यो टेलिपोर्टेसन ट्रान्सपोर्टेसन भन्ने त अलिकति साह्रो पऱ्यो, यो त नजाने हौ हामी, नपस्ने हामी। तर परमेश्वरको राज्य अगाडि जान्छ। यर्दन नदीबाट नि सबै इजरायलीहरू फेरि फर्के। दुःख लाग्दो घटना छ त्यहाँ। ती नदीदेखि पारी गएको भने प्रतिज्ञाको देशमा खुट्टा टेकिहाल्थ्यो। तर उनीहरूले भने हामीलाई मिश्रकै लसुन खानु छ, हामीलाई मिश्रकै प्याज खानु छ, हामीलाई अगाडि जानु छैन। छिर्काउ बप्तिस्मै ठिक छ हामीलाई, यहाँदेखि बेसी जानु हुँदैन, बेसी गर्नु हुँदैन, बेसी उफ्रिनु हुँदैन, पछारिन्छ। खेलौँ त खेलौँ कि तर नखेलौँ। हजुर, देव साटै फर्केर गयो। किनभने नि उनीहरूको छाउनीमा डर छायो, उनीहरूको छाउनीमा आतङ्क छायो। आजको दिन पनि म तपाईँलाई भन्दिनँ, तपाईँ जतिजना यहाँ आउनु भएको छ नि, तपाईँ त्यो नदीको किनारमा आएर उभिनु भएको छ। कतिजनाले भन्नुहुन्छ, अहो दाम ठुलो चुकाउनु पर्ने रहेछ, नजाउँ हौ। तपाईँहरू कतिजना फर्केर जानुहुन्छ? तपाईँ कहिले फेरि यर्दनको नदीमा आइपुग्नुहुन्न। You'll go back. त्यसले गर्दा नि आजकल सेवाकाईमा कति मान्छे आउँछ, it doesn't matter, त्यसले म्याटरै गर्दैन। तपाईँ कहाँसम्म पुग्दै हुनुहुन्छ? जायोन। हामी कहाँ जानुपर्ने रे? सियोन। सियोन चाहिँ विल्डरनेसमा छैन, उजाड स्थानमा सियोन छैन। सियोन चाहिँ कहाँ छ? कनान देशमा छ। हालेलुया, हालेलुया, हालेलुया। कनान देश भन्दा तपाईँ के सम्झिनुहुन्छ? दुध अनि मह बग्ने देश। हालेलुया। यत्रो यत्रो अङ्गुर भएको देश। आमेन। कतिजनाले बोक्थ्यो अरे अङ्गुर? हजुर, कति झुप्पा? एक झुप्पा अङ्गुर चाहिँ दुईजनाले बोक्ने। आम्मामा, कत्रो कत्रो अङ्गुर थियो होला, अब सोच्नुहोस् न। हजुर, अस्ट्रिचको अन्डाभन्दा पनि ठुल्ठुलो अङ्गुरहरू। आम्मामामा, केरा झन् कत्रो थियो होला, अब अङ्गुर त्यत्रो थियो भने। हजुर, केरा त 16-17 जनाले बोक्नु पर्थ्यो होला सायद। एउटा अङ्गुरको दाना त्यत्रो थियो, आँप कत्रो थियो होला भन्नुहोस् त। There was promise. दुध अनि मह बग्ने देश। अनि हामी धेरैपल्ट के गीत गाउँछौँ यहाँ छ? रुनु पर्दैन। कनान देशमा गयो भने रुनु पर्दैन। कनान देशमा गयो भने सुनको सडक छ। के छ? सुनको सडक छ। सुनको सडक छ अरे कनान देशमा। कसले आँसु पुछिदिन्छ अरे? यीशु प्रभुले के गरिदिनुहुन्छ? आँसु पुछिदिनुहुन्छ। कहाँ अरे? हजुर, कनान देशमा, दुध अनि मह बग्ने देश, कनान देश। वाह, मैले पनि सोच्थेँ साँच्ची नै क्या कनान देशमा गएर त भारी बिसाउनु पाउने रहेछ। दुनियाँभरको लफडा लन्ठा यो टन्टा सबै खत्तम हुने रहेछ कनान देशमा गएर। तर मजाको कुरो सुन्नुहुने तपाईँ? हजुर, कनान देशमा यसो टेकेको मात्रै थियो कि परमेश्वरले भन्नु, अब यरीहो सहरलाई आक्रमण गर। म त कहाँ गएछ गएछ, दुध पनि कता हरायो। हजुर हजुर, न्यु खोज पो भन्छ परमेश्वरले। के सोचेर पोसेको त्यो देशमा? जीवन त विपरीत भयो। हेर्नुहोस् है, म खाने हो, म खाने, हजुर, दुध। प्रभुले भन्नुहुन्छ, ऊ यरीहो सहर। खास गरी नि तपाईँको every inheritance has an enemy. हरेक तपाईँको जुन उत्तराधिकार परमेश्वरले तपाईँलाई दिनुहुन्छ नि, त्यसको पछि पछि नि तपाईँलाई रोक्ने चाहिँ शैतान हुन्छ, शत्रु हुन्छ तपाईँलाई। कहाँ सजिलै झुप्पा अङ्गुरको झुप्पा टिप्न पाइन्छ? मेरी बासै पाइँदैन, पाइँदैन। हजुर, कहाँ सजिलैसित दुध पिउनु पाइन्छ? पाइँदैन। यरीहो सहर डल्लै छ। त्यो सहरभित्र डर लाग्दो मान्छेहरू बस्छ। सुन्नुहोस् है। त्यसपछि त्यसलाई जितेको मात्रै थियो, अब ऐ भन्ने सहरमा छ, त्यहाँ पनि झगडै पर। हजुर, प्रभु हरेक प्रतिज्ञाको लागि झगडा पर्नुपर्ने? अँ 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 हरेक आशिषको लागि लडाइँ पर्नुपर्ने प्रभु? अँ अँ उद्धार पो सित्तैमा हो त, अभिषेकले त युद्ध माग्छ। सुन्नुहोस् है, उद्धार चाहिँ फ्रीमा आउँछ। यो बिल्डिङ बनाउनु त्यसै भएको हो। अहिले पो तपाईँ मजाले बस्दै हुनुहुन्छ त। यसको पछाडिको युद्धको कथाहरू हिजो अलिकति सुन्नुभयो। युद्ध छ नि हजुर, त्यसै अङ्गुर खानु पाइन्छ हजुर? कतिजना चाहिँ उफ्रिन्छ उफ्रिन्छ अङ्गुर भेट्दैन, अमिलो रहेछ भनेर जान्छ अरे बाइबलमा भनेको छ। अङ्गुर खाने हो, बारीको धनी आउँदैछ भाटा बोकेर खान्छस् अङ्गुर। There is warfare. Warfare चाहिँ नि उजाड स्थानमा हुँदैन, वारफेयर चाहिँ नि कनान देशभित्र हुन्छ। वारफेयर चाहिँ नि तपाईँको प्रतिज्ञाको देशभित्र हुन्छ। वारफेयर युद्ध चाहिँ नि जुन दिन परमेश्वरले भन्नुहुन्छ आजदेखि तिमीहरू प्रतिज्ञाको भूमिमा पस्यौ, त्यस दिनदेखि नि हरेक क्रिस्चियनको जीवनमा नि युद्ध सुरु हुन्छ। तपाईँले नदेखेका शत्रुहरू नि तपाईँको विरुद्धमा देखा पर्न थाल्छ। आमेन, आमेन, आमेन। प्रभु येशू ख्रीष्ट 30 वर्ष बस्नुभयो उजाड स्थानमा, केही पनि भएन, केही पनि भएन। तर उहाँले जसै रोटी बनाउनु थाल्नुभयो नि युद्ध सुरु भयो। जसै उहाँले नि पानीलाई दाखमद्य बनाउनु सुरु गर्नुभयो नि युद्ध सुरु भयो। जब उहाँले मरेकोलाई बिउताउनु भयो नि युद्ध सुरु भयो। हामी भन्छ I want to be good with all the pastors. मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, सबैसँग मिलेर बस्नु। तर मैले यसो बाइबल पढ्दै गएँ, प्रभु येशू त बोल्नु थाले कि त झगडा सुरु भइहाल्थेछ भिडमा। प्रभु येशू त मुख खोले कि सुरु भइहाल्थ्यो झगडा, हानिदिउँ क्या ढुङ्गाले। बोले आयो मान्छे, घरि परमेश्वर मै हुँ भन्छ, घरि परमेश्वरको छोरा मै हुँ भन्छ, घरि मलाई खा भन्छ, घरै मेरो रगत पी भन्छ, घरिघरि हामीलाई राम्रै राम्रै मान्छेले सेतो चिहान भन्छ। अरे प्रभु येशू ख्रीष्ट चाहिँ नि युनिभर्सल पिसको वचन लिएर आएको भए नि प्रभु येशू ख्रीष्टलाई कसैले मार्थेन, मार्थेन है। सुन्नुहोस्, हम सब भाइ भाइ है, हिन्दू मुस्लिम सिख इसाई हम सब है भाइ भाइ भनेको भए नि प्रभुलाई कसले पनि मार्थेन। 95 वर्ष पुगेर पनि नि प्रभु यस्तो लट्ठीमा टेक्दै टेक्दै आएर नि भारत रत्न उपहार थाप्दै गरेको हुन्थ्यो। शान्तिका दाता प्रभु येशू ख्रीष्ट, उहाँलाई हाम्रो सरकारले सम्वर्धना जनाउँदैछौँ। तर प्रभु येशू त बोल्नु थाल्यो कि तमासा भइहाल्ने। सुन्नुहोस् है, प्रभु येशू ख्रीष्टले 3.5 वर्ष मात्रै सेवाकाई गर्नुभयो। तपाईँलाई थाहा छ, 3.5 वर्षमा उहाँलाई मारे पनि यसलाई बेसी राख्नु हुँदैन।
तपाईँलाई थाहा छ बाइबलले के भन्छ भने तिमीहरू राजकीय पुजारीहरू हो, तिमीहरू येशूका राजदूतहरू हौ। आमेन, आमेन। हामी येशूका राजदूतहरू हौँ। अनि तपाईँले नि प्रभु येशू ख्रीष्टको समयमा रोमी साम्राज्य थियो। अब रोमी साम्राज्यको कुरा गरौँ। रोमन एम्पायरमा चाहिँ नि कुनै पनि राजदूतलाई नि कुनै पनि देशमा गएर नि 2 वर्षभन्दा बेसी बस्नु दिन्थेन। 2 वर्ष बादमा फर्केर आइहाल्नु पर्ने। किन भन्नुहोस् त हजुर? किनभने नि त्यो राजदूतले त्यो देशको कल्चर सिक्छ भनेर, रहन सहन सिक्छ भनेर, गुन्द्रुकसँग साह्रो माया बस्छ भनेर। हजुर, 2 वर्ष मात्रै बस्नु पाउँथ्यो, त्यसपछि सरकारले निकालिहाल्थ्यो। पाउलले पत्र लेख्दै गर्दा पनि तिनीहरूलाई त्यही भन्यो, तिमीहरू चाहिँ राजदूतहरू हो, लामो नबस्नु है, गुन्द्रुकसँग माया मोह बेसी नबसाउनु, संसारका कुराहरूसँग तिमीहरूले बेसी आफूलाई माया नजोड्नु। यदि तिमीहरू संसारका भएको भए त संसारले तिमीहरूलाई चिन्ने थियो अनि माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरू राजदूतहरू हौ। आमेन, आमेन, आमेन। यस संसारभित्रै छौ, तर 2 वर्षको लागि मात्रै हो। 2 वर्ष बादमा बुलाहट हुन्छ है तिमीहरूको। म यो वचन बोल्दै गर्दा कतिजनालाई प्रभुले उठाउनुहुन्छ। अब is the prophecy. तयार हुनुहुन्छ? अहिले पो यस भन्दै हुनुहुन्छ त। मैले सुन्ने गरी नभन्नुहोस् न। तपाईँको गर्लफ्रेन्डले तपाईँलाई हेर्दैछ, गर्लफ्रेन्डले अघि हेरिसक्यो, भरे बात मारौँ। आयु छोटो छ भन्दा यस पनि मलाई किन लभ गरेको थियो? यस्तो बिलीबात पार्नु थियो भने मलाई किन I love you भनेको? जोसम्म गरी यस यस भन्ने हो। हामी त जुनी जुनीलाई हजार जुनीसम्म। सुन्नुहुँदैछ? यदि तपाईँलाई प्रभुले साँच्चै राजदूत बनाउनु भएको 2 वर्षभित्रमा, 2 वर्षभित्रमा तपाईँले के गर्नुहुने सोच्न थाल्नुहोस्। What will you do if you just have 2 years? प्रभु येशू नि 30 वर्ष बस्दाखेरि उहाँले 3.5 वर्षमा के गर्छु भनेर नि एक एक दिनको उहाँले सबै प्लान बनाएर आउनुभएको थियो। 3.5 वर्षमा म क्रुसमा जाँदा नि उहाँले भन्नुभयो, it's finished, सिद्धियो, सिद्धियो। हालेलुया। तिमीहरू कहाँ गएको छौ? सियोनमा गएको छौ। कहाँ जाँदैछौ? सियोनमा। हालेलुया। मजाको कुरा छ, मजाको कुरा सियोनमा। त्यो यो उजाड स्थानको यात्राबाट हामी जाँदैछौँ। अनि यो उजाड स्थान भनेको चाहिँ डार्कनेस हो, लुक्ने ठाउँ हो, लुक्ने ठाउँ। परमेश्वरले इजरायलले भन्नुभयो, तिमीहरू चाहिँ यो पर्वतभित्र नआऊ, यो कालो बादलभित्र नपोस, मर्छौ तिमीहरू। तर मोसाले भन्यो, अनि मर्दा कस्तो हुँदो रहेछ परमेश्वरको उपस्थितिमा, पछि हेरौँ न। पसेर गयो, 40 दिन हरायो। इजरायलीले भन्यो मर्यो। को मर्यो? मोसा मर्यो। मोसाले माथिबाट मरेको छैन, फेसबुक अपडेट हेर त। संसारमा नि नमरेको देखाउनुको निम्ति नि हामी मिनिस्ट्रीले कम त फेसबुक अपडेट देखाउनुपर्छ। दिदी बहिनीले अनुहार, दाजुभाइले अनुहार कम त देखाउनु पर्दैन फेसबुकमा। मरेको छैन, अभी तो मैं जिन्दा हूँ, अभी नहीं मरा, देखो मेरा Facebook update, please comment and like. हजुर, मरेको छैन, अभी आज चाहिँ म छटपट त गर्दैछु, फ्याट्याक फ्याट्याक भए पनि। हजुर, मर्नु आँटेकोले पनि लेख्छ त्यहाँ, मेरो कोही छैन रहेछ, मान्छेलाई माया गर्नु धोका रहेछ, के के लेख्छ लेख्छ, देखाउनु चाहेको म मरेको छुइनँ। 40 दिन, 40 दिन मोसा लुक्यो त्यहाँ, लुक्यो। इजरायलले भन्यो मर्यो, आउँदैन अब, सक्यो यो। जोसम्म गएपछि त सक्यो, के भयो अब, झापचुप। काम कहाँ बिग्रेको भन्दा नि, जोसम्म गइसकेपछि, जोसम्मबाट गइसकेपछि सिधै हामी गिटार हेर्छौँ नि त, ओइ ले ले गिटार, जोसम्म नयाँ गीतहरू सिकाएको आज यहाँ, आज चाहिँ पास्टर बाबुहरूको टाउकोमा चाहिँ आगो खन्याएन त के र म, ले ले, काम्नु पनि थाल्छ, आयो आयो आयो, चढ्यो चढ्यो मलाई, आयो आयो, ले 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 ले, बजा बजा यहाँ, ले ले ले, आयो आयो, कहाँबाट आएको? जोसुवाबाट आएको। हेर म कामेको देख्दैनस् अन्त, कामेको नै म जोसुवाबाट आएको। समस्या चाहिँ त्यहाँ छ नि, समस्या त्यहाँ छ। हामीलाई नि सेवाकाई गर्नु स्टेज चाहिन्छ हो, त्यहाँ चाहिँ समस्या छ। रिक जोइनरको फाइनल क्वेस्ट भन्ने बुक पढ्नु भने साह्रो मजाको छ। रिक जोइनरलाई एक दिन परमेश्वरले उहाँको थ्रोन रुममा लिएर जानुभयो, सिंहासनमा। अनि सिंहासनमा लगिकन परमेश्वरले उहाँको थ्रोन रुमको यसो बस्ने ठाउँहरू देखाउनु भयो। अनि उहाँको परमेश्वरको सिंहासनको सिधा अगाडिको चेयरहरूमा त ऊ सानो हुँदाखेरि चर्चमा आउने बाजे बोजूहरू रहेछ अरे। अनि रिक जोइनरले प्रभुलाई सोधे, प्रभु यो बाजे बोजूहरू चाहिँ को हो? अनि प्रभुले भन्नुभएको छ, याद छैन, तँ चिन्दैनस्? अनि रिक जोइनरमा चिन्नु त चिन्छु, तर किन चाहिँ तपाईँको सिंहासनकै नजिक चाहिँ कसरी बस्नु पायो त हो अन्त? अनि प्रभुले भन्नुभयो, यो बाजे बोजू यो तैँले जुन देख्दैछस्, यिनीहरू चाहिँ नि आइतबार बिहान जहिले पनि आएर टोइलेटको ढोका बन्द गरेर टोइलेट सफा गर्ने मान्छेहरू। यो बुढाबुढीले वर्षौँ वर्ष टोइलेट सफा गरे, कसैले देखेन, कसैले देखेन। यसकारण उनीहरू मेरो सिंहासनको सबैभन्दा नजिक भएर बसिरहेको छ। संसारमा लुकेर सेवकाई गरे, स्वर्गमा उनीहरूको काम प्रत्यक्ष भएको छ। The more you are concealed on earth, the more you are revealed in heaven. The more you are revealed on earth, the more you are concealed in heaven. जति पृथ्वीमा लुकेर गर्नुहुन्छ नि, स्वर्गमा परमेश्वरको अगाडि तपाईँ त्यति नै प्रष्ट देखा पर्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया। सेवकाईहरू चाहिँ डङ्का पिट्नुको लागि होइन, पास्टर चाहिँ नि नामको अगाडि टाइटल होइन। प्रभु येशू ख्रीष्टको मैले पुरा चारवटा सुसमाचार धेरैपल्ट पढिसकेँ, कहिले पनि प्रभु येशू ख्रीष्टको अगाडि टाइटलै छैन। छ टाइटल? हजुर, उहाँको अगाडि त पाँचवटा टाइटल लेख्नु पर्थ्यो अन्त, apostle, prophet, teacher, pastor, evangelist, Jesus Christ भनेर लेख्नु पर्थ्यो। कि सबै हो नि त उहाँ त। There's no title. Pastor चाहिँ टाइटल होइन, सेवकाई गर्ने ठाउँ, खुट्टा धुने ठाउँ हो। हालेलुया। मोसा 40 दिन बस्यो। 40 दिन बादमा मोसा त्यो डाँडाबाट ओह्रालो झरेर आयो। बाइबलले साह्रो मिठो कुरा गरेको छ, मोसाको अनुहार चम्कँदै थियो। मोसालाई पनि थाहा भएन, उसको अनुहार यति शक्तिशाली रूपमा चम्कन थाल्यो। इजरायलीहरूले मोसाको अनुहार हेर्नु सकेन। मोसाको अनुहार हेर्दाखेरि इजरायलीहरू भागे डरले। अनि इजरायलले भने, तपाईँले घुम्टो लगाइदिनुहोस्, because we cannot see your face. Your face reflects the glory of God. तिम्रो अनुहार चाहिँ परमेश्वर जस्तै भएको छ। स्टिफेन जब मर्नु आँटेको थियो नि, स्टिफेनको अनुहार परमेश्वर जस्तै भएको थियो। तपाईँ यो दिनमा कसरी जिउँदै हुनुहुन्छ? उजाड स्थानमा। गोलियतले न्यु खोज्दै थियो, कोही छ? एक दिन होइन, दुई दिन होइन, 40 दिन, 40 दिन इजरायललाई थरथर बनाएर राखेको थियो। इजरायलीहरूले 40 दिन गोलियतको आवाज सुनेको सुनेकै थियो। तर त्यो इजरायलीहरूको भिडमा एकजना मान्छे थियो, जुन मान्छे चाहिँ जङ्गलमा थियो। उसलाई गोलियतको आवाजसँग मतलबै थिएन। उसको अनुहार चम्कँदै थियो, उसमा परमेश्वरको महिमा झर्दै थियो। He was in the wilderness, उजाड स्थानमा 40 दिन, 40 दिन। दाउदले कसरी गोलियतलाई मारिएको छ? त्यो 40 दिनमा नि दाउद त्यो शान्तिमा बस्नु थालेको थियो। त्यो शान्तिको त्यो सिंहासनमा दाउद बसिसकेको थियो। दाउदले भन्यो, त जति नै करा न, पिस बी स्टिल, शान्त हो, शान्त हो। के हो? शान्त हो दाउद। अनि हामी चाहिँ कहाँ पुग्दैछौँ अब? सियोन डाँडामा पुग्दैछौँ। हालेलुया। हिब्रूको पद मलाई साह्रो मनपर्छ। तिमीहरू चाहिँ कहाँ आएर उभिएका छौ? अब तिमीहरू चाहिँ कहाँ उभिएका छौ? हामी कहाँ उभिएका छौँ? यो जेनेरेसन, यो पुस्ता चाहिँ कहाँ आएर उभिएको छ? सुन्नुहोस् है, हिब्रू 12:22-24 भन्छ, तिमीहरू चाहिँ कहाँ आइपुगेका छौ? सियोन पर्वतमा आइपुगेका छौ। आउनेछौ होइन, आउनेछौ होइन, कहाँ आएका छौ? तपाईँहरू कहाँ उभिनु भएको छ? हजुर, हजुर, सियोन पर्वत भन्नुहोस् त, सियोन पर्वत भन्नुहोस् त। हिजो साधुजीले भन्दै हुनुहुन्थ्यो नि, सियोन पर्वतबाट जब त्यो के अरे दाउदको तम्बुबाट नि जब चाहिँ परमेश्वरको महिमा चाहिँ छरिन्थ्यो नि, त्यो ज्योतिले चाहिँ के हुन्थ्यो? तल त्यो डाँडाको फेदमा खुट्टा टेकेको मात्रै मान्छे हुन्थ्यो, त्यो मान्छे निको हुन्थ्यो। उनीहरूको गाई वस्तु बोकेर ल्याउँथ्यो, बिमारी भएको गाईहरू त्यो पर्वतलाई टेक्ने बित्तिकै के हुन्थे? उनीहरू निको हुन्थे। सियोन डाँडाको र सिनै पर्वतको त्यो तम्बुको भिन्नता के छ याद छ? सियोनको पर्वतको तम्बु चाहिँ लुकेको थियो, तम्बुभित्र थियो। तर सियोन डाँडामा दाउदले बनाएको तम्बु चाहिँ it was open, सबैले हेर्न सक्थ्यो। बाइबलले भन्छ तिमीहरू चाहिँ येशू ख्रीष्टका खुल्ला पत्रीहरू हो। संसारले तपाईँ अनि मलाई देख्ने दिन आउँदैछ। हालेलुया, हालेलुया, हाले। तिमीहरू सियोन पर्वतमा आएका छौ। आमेन, आमेन। दोस्रो, तिमीहरू कहाँ आएका छौ याद छ? जीवित परमेश्वरको सहरमा आएका छौ। कतिजना भन्नुहुन्छ म जीवित परमेश्वरको सहरमा आएको छु? हालेलुया। तेस्रो, तिमीहरू कहाँ आइपुगेका छौ? असङ्ख्य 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 स्वर्गदूतहरूको आनन्द उत्सवभित्र तिमीहरू आएका छौ। त्यसले गर्दा स्वर्गदूत देख्नै पर्छ हौ। असङ्ख्य स्वर्गदूतहरूको भिडमा बसेर पनि स्वर्गदूत नदेख्नु पनि कस्तो माया लाग्दो हौ कि कसो? झुटो शिक्षा, किनभने टाउको तन्किँदैछ नि त। हाम्रो नेपालीको त टाउको तन्क्यो कि त म्याथ सबसे बोरिङ सब्जेक्ट भएको त्यही हो नि। टाउको तन्क्यो कि त झुटो शिक्षा, अलिकति तन्काउनु खोज्यो कि त तिमीहरू कहाँ आएका छौ? हजुर, असङ्ख्य असङ्ख्य स्वर्गदूतहरूको आनन्द उत्सवभित्र तिमीहरू प्रवेश गरेका छौ। आमेन, आमेन। त्यसपछि तिमीहरू कहाँ आएका छौ? स्वर्गमा पहिलो जन्मिएकाहरूको भिडमा तिमीहरू आइपुगेका छौ। हालेलुया। यो युद्धमा नि हामी एक्लै छैनौँ। यो चाहिँ तपाईँको हतियारहरू हो।
यो चाहिँ तपाईँसँग युद्ध गर्ने स्वर्गका सेनाहरू हो। तपाईँलाई नि स्वर्गको यो कुराले चाहिँ ब्याकअप दिन्छ। हिजो हामीले सुनेका थियौँ नि, स्वर्गले तपाईँलाई ब्याकअप दिन्छ। पहिलो जन्मिएकाहरू, त्यसपछि परमप्रभु परमेश्वर जो धार्मिक न्यायाधीश हुनुहुन्छ। आज म न्यायको बारेमा धेरै बोल्दिनँ, तर यो दिन म न्यायको कुराहरू पढिराखेको छु। मलाई मजा लाग्यो न्यायको कुराहरू पढ्दै जाँदा। परमप्रभु परमेश्वर धार्मिक न्यायाधीशको अगाडि तिमीहरू आएका छौ। अर्को सिद्ध पारिएका मानिसहरूको आत्माको बिचमा तिमीहरू हिँडडुल गर्दैछौ। आमेन, आमेन। Spirits of just man made perfect भनेको छ। सिद्ध पारिएका आत्माहरूको बिचमा तिमीहरू हिँडडुल गर्दैछौ। अर्को हामी कहाँ आइपुगेका छौँ? प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टको अगाडि तपाईँहरू उभिनु भएको छ। There is no greater joy. जीवनमा योभन्दा ठुलो आनन्द छैन जब तपाईँले यस गरी उहाँको मुहारलाई देख्दै हुनुहुन्छ। येशू ख्रीष्टको अगाडि तिमीहरू उभिएका छौ। अनि अन्त नाइन्थ कुराले भन्छ, तिमीहरू कहाँ उभिएका छौ? हाबेलको भन्दा शक्तिशाली बोल्ने, तिमीहरूको पक्षमा बोलिदिने येशूको रगतको अगाडि तिमीहरू उभिएका छौ। आमेन, आमेन। हाबेलको भन्दा डर लाग्दो बोल्ने येशू ख्रीष्टको रगतको अगाडि तिमीहरू उभिएका छौ। हालेलुया, हालेलुया। यो जेनेरेसन, यो पुस्ता चाहिँ सियोनमा जन्मिएको पुस्ता हो। हालेलुया, हालेलुया। भजन सङ्ग्रह 9:11 भन्छ, परमप्रभुलाई प्रशंसा गर जो चाहिँ सियोनमा स्थापित हुनुभएको छ, अनि उहाँका कुराहरू चाहिँ मानिसहरूमा घोषणा गर। तपाईँ नि हामी चाहिँ यो पुस्ता हौँ जुन पुस्ताले चाहिँ नि सियोनमा विराजमान हुनुभएको परमेश्वरका कुराहरू मान्छेको बिचमा हामी के गर्दैछौँ? घोषणा गर्छौँ। आमेन, आमेन। अनि हाम्रो गुहार कहाँबाट आउँछ? भजन सङ्ग्रह 20:1 अनि 2 भन्छ, सियोनबाट आउँछ तिमीहरूको गुहार। परमप्रभुले यस ठाउँमा उहाँको सिंहासन बसाउनु भएको छ, अनि त्यो सिंहासनबाट चाहिँ तिमीहरूको गुहार आउँछ। म छिटछिटो जाँदैछु किनभने हामी एकछिन प्रार्थनामा जानेछौँ। हालेलुया। भजन सङ्ग्रह 50:1 अनि 2 कसैले पढिदिनुहोस् त। परमेश्वरले नि बिहानदेखि बेलुकी समय पृथ्वीलाई बोलाउँदै हुनुहुन्छ अरे। God is calling the earth. परमेश्वरले पृथ्वीबाट बोलाउँदै हुनुहुन्छ, अनि सियोनबाट चाहिँ परमेश्वर के हुन्छ? महिमा चम्किन्छ। सियोनबाट के हुन्छ? परमप्रभुको महिमा चम्किन्छ। सुन्नुहोस् है, हिजो हामीले सुन्दै थियौँ मिका 4:1, अनि सियोन पर्वत चाहिँ पृथ्वीका सबै डाँडाहरूभन्दा अग्लो पर्वत हुनेछ। आमेन, आमेन। अनि बाइबलले यो पनि मिठो कुरा गरेको छ, तिमीहरूभित्र चाहिँ परमेश्वरले सियोनमा जाने बाटोहरू हाल्दै हुनुहुन्छ। आमेन। येशू तपाई मेरो बल, सियोन जाने बाटो तपाई, येशू तपाई मेरो बल, सियोन जाने बाटो तपाई। परमेश्वरले नि तपाईँहरू म भित्र सियोनमा जाने बाटोहरू यो दिनमा हाल्दै हुनुहुन्छ। तपाईँहरू बाटो कुन हो? कसरी जाने, त्यहाँ कसरी पुग्ने? भजन सङ्ग्रह 84, सियोनमा जाने बाटोहरू परमेश्वर तपाईँभित्र हाल्नु भएको छ। हालेलुया, हालेलुया। तपाईँलाई सियोनको बाटो याद हुन्छ, किनभने परमेश्वरले तपाईँलाई त्यो बाटो चिनाउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। अब भजन सङ्ग्रह के अरे प्रेरित 15:16, 17, 18, यो मजाको कुरो छ। त्यसपछि म फर्कनेछु अनि दाउदको भत्केको तम्बुलाई फेरि पुनर्निर्माण गर्नेछु। दाउदको भत्केको तम्बु चाहिँ नि सियोनमा थियो। अनि परमेश्वर भन्छ लास्ट डेजमा म फेरि त्यो भत्केको तम्बुलाई फेरि पुनर्निर्माण गर्छु। त्यो तम्बुलाई के गर्छु? के गर्छु?
फेरि बनाउँछु, म फेरि बनाउँछु त्यो तम्बुलाई, म फेरि बनाउँछु मेरो आराधकहरूलाई, म फेरि बनाउँछु मेरो आराधना गर्नको निम्ति मलाई खोज्ने मान्छेहरूलाई। हालेलुया, हालेलुया। अब ट्रान्सफर्मेसन मात्रै होइन, आज म तपाईँलाई के भन्दैछु, ट्रान्सफिगरेसनको ठाउँमा हामी पुग्दैछौँ। रूप परिवर्तन भएको कुरा तपाईँले बाइबलमा पढ्नु भएको छ नि हजुर। अब चाहिँ टेलिपोर्टेसन, ट्रान्सपोर्टेसन होइन, ट्रान्सफिगरेसनको सिजनभित्र परमेश्वरले तपाईँले मलाई लिएर जाँदै हुनुहुन्छ। म तपाईँलाई के भन्छु, तपाईँलाई हेर्दा हेर्दै नै तपाईँको रूप परिवर्तन हुन्छ। कहिले हुन्छ भन्दै म तपाईँलाई, जुन दिन तपाईँको भित्रको मान्छे चाहिँ तपाईँको शरीरभन्दा ठुलो भएर बढेर तपाईँको शरीरलाई फुटाएर निस्किन्छ नि, तपाईँको इनर म्यान, अघि मैले भने त्यसले गर्दा तपाईँको भित्रको मान्छे कत्रो छ। जुन दिन तपाईँको भित्रको मान्छे फुटेर चाहिँ तपाईँभन्दा ठुलो हुन थाल्छ नि, तपाईँको रूप परिवर्तन हुन थाल्छ, मान्छेले तपाईँलाई देख्न थाल्छ, भिन्दै रूप देख्न थाल्छ। हालेलुया, हालेलुया। अनि त्यो चाहिँ यो जेनेरेसन हो, यो पुस्ता हो। परमेश्वरले यो पुस्तालाई खडा गर्नु भएको छ। भजन सङ्ग्रह 102 लेख्दै गर्दा नि दाउदले अगमबानी गरेका थिए। अनि दाउदले के भनेको छ भने, let this be recorded for a generation to come. दाउदले नि त्यहाँ के देख्दै थियो भने, एउटा यस्तो पुस्ता आउँदैछ, एउटा यस्तो पुस्ता आउँदैछ। दाउदले भने, let this be recorded, उनीहरूको लागि चाहिँ यो कुरा लेख, तेरो लागि होइन दाउद, तेरो पुस्ताको लागि होइन, तर आखिरी दिनमा एउटा यस्तो पुस्ता खडा हुँदैछ। Let this be recorded for a generation to come. लेख त्यो जेनेरेसनको लागि, so that a people yet to be created. जन्मेकै छैन त्यो पुस्ता। दाउद लेख, त्यो पुस्ता जन्मेको छैन, तर जन्मिँदैछ। त्यो पुस्ता आएको छैन है। त्यसकारण नि सन्तहरूले के भन्नु, प्रभु हामीलाई त्यो दिनमा बाँच्नु दिनुहोस् न, माझीटारमा जोसुवाहरू बनिँदै गरेको दिनहरूमा बाँच्न दिनुहोस् न हामीलाई। Let this be recorded for a generation to come. तिनीहरूले पाएनन्, तिनीहरूले पाएन, किनभने यो पुस्ता चाहिँ लुकाइएको थियो। This is a hidden generation. यो पुस्ता लुकाइएको थियो। यो पुस्ता के गरिएको थियो? लुकाइएको थियो। परमेश्वरले लुकाउनु भयो, जानी जानी लुकाउनु भयो। आज तपाईँलाई प्रोफेटिक लाग्छ। आज मलाई एकदम छक्कै परे। अस्ति चेन्नईमा हुँदै गर्दा परमेश्वरले भन्नुभयो, हनोकको पुस्तक उल्था गर। अनि मैले भने साह्रो छ त हौ प्रभु, हनोकको पुस्तक त बुझ्दैन त। परमेश्वरले गर्छस् कि गर्दैनस्? हिजो बन्दुक देखाएको जस्तै। मैले भने हुन्छ प्रभु, ट्राई गर्छु। अनि त्यसपछि सकि नसकी टुट्टे फुट्टे भाषामा, तपाईँहरू झन् कतिजना भाषाको विद्वानहरू हुनुहुन्छ, तपाईँले त खिसी गर्नुहुन्छ होला, खिसी नगरिदिनुहोस् ल। अनि एकजना भाइलाई लगाएर त्यो भाइलाई कतिवटा नबुझेको कुराहरू बताउँदै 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 गएर हनोकको पुस्तक उल्था गरे। अनि हनोकको पुस्तक उल्था गरिसकेपछि परमेश्वरले भन्नुभयो, यो किताबलाई बोकेर जोसुवामा लैजा भन्नुभयो। आमामामामा, प्रभु जोसुवामा लानु। अनि मैले सिल्वीलाई भने, जोसुवामा हनोकको पुस्तक ल्याउँदैछु है भने। सिल्वीले अन्त ल्याउनुहोस् न दाजु भन्यो। एउटा प्याकेट उचालेकै 30 किलो, 20वटा प्याकेट, मान्छे काक्रा कुक्रुक हुने। कुन दिनमा चाहिँ यस्तो भार परेछ नि जस्तो लाग्यो। है टेरिका खाइ नपाई। हजुर त्यसो त भनिनँ मैले, त्यो चाहिँ तपाईँहरूलाई सोच्ने बनाइदिएको अलिकति। त्यसपछि फेरि हावाजहाजमा हाल्नु पर्यो।
हवाईजहाजमा बोकाएर ल्याएर 40,000 जस्तो लाग्यो हवाईजहाजको भाडा मात्रै किताब बोकाएर ल्याउनु। के रहर लाग्यो रोहित थापालाई। यहाँ ल्याएर मैले साधुजीलाई भने, साधुजीले भन्नुभयो त्यो बुकलाई प्रार्थना गरेर रिलिज गर्नुपर्छ। सायद आज बेलुकी साधुजीको सेसन उहाँले त्यो बुकलाई रिलिज गर्नुहुन्छ। त्यो किताबमा सुरुमा के लेखेको छ? परमेश्वरले हनोकलाई भन्नुभयो, हनोक तँलाई म जे कुरा भन्दैछु यो कुरा लेख। यो पुस्तकमा लेखिएको कुरा चाहिँ यो तेरो जेनेरेसनको लागि होइन, तर आखिरी दिनमा एउटा पुस्ता खडा हुन्छ अनि त्यो पुस्ताको लागि यो किताब लेख। अनि काम कुम्लो कटेरो कसेर हाम्रो चेन्नईको भाइहरू सबैजना बिचरा त्यो किताब बोक्दै आएको, नाम्लो लगाएर हामीले तपाईँहरूको अगाडि किताब लिएर आएको छौँ for a generation to come. अनि हिजो हामी खाना खाँदै गर्दा लन्चमा बातचित गर्दै थियौँ। अनि लन्चमा बातचित गर्दै गर्दा सेरिल ब्रायनले भन्यो, त्यो मिलेनियम किङडममा, त्यो 1000 वर्षको राज्यमा पस्नुको लागि चाहिँ we have to walk with God like Enoch भनेर तल भन्दै थियो। अनि मैले भने, ए प्रभु तपाईँले मलाई किताब बोकी सकि नसकी बोक्नु ल्याउनु भएको त हनोक जस्तै हिँडाउनुको लागि पो रहेछ। सो प्रोफेटिक। सुन्नुहोस् है, यो क्याम्प त्यसै भइराखेको छैन। त्यसले गर्दा मैले भनेको छु अस्ट्रेलियालाई लाने हो किताब, आमामा त्यत्रो गरौँ भन्दै थियो। अब ball is in your court. लाने भए पनि नलाने भए पनि भरेदेखि हामी सेल्समा राख्छौँ। सबैले पढ्नुहोस् यो किताब। Read this book in open mind, खुला मन लिएर पढ्नुहोस्, थियोलोजिकल माइन्ड लिएर नपढ्नुहोस्, खत्तम हुन्छ। हाम्रो चर्च चेन्नईमा आङ्किया भन्ने एकजना आउनुभएको थियो, प्रभुको ठुलो दासी, साउथ अफ्रिकाको। अहिले चाहिँ उहाँले इन्डोनेसियामा सेवकाई गर्दै हुनुहुन्छ। अनि इन्डोनेसियामा चाहिँ नि 7,000वटा अन्डरग्राउन्ड चर्चेसहरू छ। अहिले चाहिँ बढेर 10,000 भन्दा बढी भयो अरे अन्डरग्राउन्ड चर्चेसहरू, भूमिगत चर्चहरू। अनि ती 7,000 चर्चका विश्वासी, एक एकजना विश्वासीलाई प्रभु यीशु ख्रिस्टले फिजिकल रूपमा प्रकट भएर प्रभु यीशु ख्रिस्ट आफैले सुसमाचार सुनाएर उनीहरूलाई प्रभु यीशु ख्रिस्टले उहाँको राज्यमा ल्याउनु भएको। सुन्दै हुनुहुन्छ? एउटा दामी टेस्टमनी, एउटा छोरी थिएछ जसले प्रभु यीशु ख्रिस्टलाई ग्रहण गरे। आमा चाहिँ मुस्लिम, अनि आमाले भनेछ तेरो यीशुलाई त म त विश्वास गर्दै गर्दिनँ, ऊ हरामको औलाद है, हरामको छोरा म विश्वासै गर्दिनँ। छोरीले भनेछ मेरो यीशु मात्रै सत्य परमेश्वर हुनुहुन्छ। अनि आमा छोरीको बिचमा टक्कर पर्यो। अनि त्यसपछि छोरी निस्केर गयो। अनि आमाले चाहिँ कुरान खोल्यो। त्यो भयो, यसलाई म कुरानबाट यसलाई हिर्काई हिर्काई म फेरि मुस्लिम बनाउँछु। कुरान जसै खोलेर पढ्न थाल्यो। एकछिनमा चाहिँ नि कुरान चाहिँ बाइबल भयो। पढ्छ बाइबल नै देख्छ। अतालेर कुरान फ्याँक्यो, लाटो फ्याँकी पठायो। अनि फेरि मेरो आँखा के भएको, फेरि कुरान टिपेर ल्यायो, फेरि कुरान पढ्न थाल्यो। सबै उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था सबै बाइबलै छ, सबै डल्लै प्रभु येशू ख्रिस्टको बारेमा छ। अनि 3-4 पल्ट त्यो भने भइसकेपछि उसले भने यो यदि यो किताब चाहिँ सही हो भने लु किताबको ईश्वर मकहाँ प्रकट हुनुहोस्। अनि प्रभु येशू ख्रिस्टले आमाको अगाडि प्रकट हुनुभयो। अनि प्रभु येशू ख्रिस्टले भन्नुभयो बाटो, सत्य र जीवन चाहिँ म हुँ। अनि यदि तिमीले मलाई विश्वास गर्यौ भने तिमीले पनि अनन्त जीवन पाउँछौ। मजाको कुरा भनिदिउँ, अझै पनि त्यो छ अरे त्यो बहिनीकोमा। बाहिर चाहिँ कुरान लेखेको छ अरे, भित्र चाहिँ बाइबल छ अरे। प्रभुले त्यतिकै छोडिदिनु भएको छ, कुरान पढ्नेहरू झुकियोस् भनेर। भन्यो, अनि उनी त्यो मान्छेहरूलाई प्रभु येशू ख्रीष्ट के भन्नुभएको छ? आराधना गर्नु, बाइबल पढ्नु, कमिटी नबनाउनु, 12 जना भएपछि छुट्टिहाल्नु तिमीहरू। त्यही प्रभुले भन्नुभएको कुरा मैले भनेको है तपाईँहरूलाई, कमिटी नबनाउनु, कमिटी भन्यो भने फेरि हल दिँदैन, बाजागाजा दिँदैन। है सिल्वी, हामीलाई पहिला सानो दुःख परेको छ, जान्थ्यो हामी चर्चहरूमा, दिनुहोस् न गिटार बजाउनु, हामी पनि त क्रिस्तानै हौँ भन्दा हाम्रो कमिटीमा पास भएको छ, हामी दिनु सक्दैनौँ। अनि भाइहरू बिचरा सानो सानो अनुहार बनाएर आउँथ्यो। अनि मैले भने एक दिन, मैले त्यति बेला भने सायद सिल्वनासलाई पनि भने मैले, अरू भाइहरू थियो उनीहरूलाई भने एक दिन प्रभुले हामीलाई धेरै गिटार दिनुहुन्छ। त्यति बेला 1997 98 कुराहरू गरेँ मैले। एक दिन प्रभुले हामीलाई ठुलो हल दिनुहुन्छ। त्यति बेला हामी जस्तै भाइहरू, दादा तपाईँको हल चलाउनु दिनु नि भन्दै सोध्दै आउँछ, दिने हो कि कमिटी बनाउने? यो जेनेरेसन, यो पुस्तालाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। म तपाईँलाई बाइबलबाट केही कुरो देखाउनु पर्यो। सायद मेरो बन्द गर्ने समय पनि भयो हो, बन्द गर्ने समय भयो हुँदैछ, 10 मिनट रहेछ। ल, बाइबलबाट एउटा मजाको कुरा देखाउनु पर्यो। तपाईँले नि मत्ती 1 अध्यायको 2 देखि 16 पढ्नुभयो भने प्रभु येशू ख्रीष्टको वंशावली भनेर पढ्नुहुन्छ। प्रभु येशू ख्रीष्टको वंशावली भनेर पढ्नुहुन्छ। तपाईँलाई म आज प्रभु येशू ख्रीष्टको वंशावली हेर्नुभयो भने नि तपाईँलाई म सिधै भनिदिन्छु, अब्राहमदेखि सुरु गरेको छ। अब्राहमदेखि यिशैसम्म, दाउदसम्म, अब्राहमदेखि दाउदसम्म तपाईँले गन्ती गर्नुभयो भने 14 जना एक्ज्याक्ट छ, 14 पुस्ता भनेर बाइबलले भन्छ। त्यसपछि 7 देखि 11 सम्म तपाईँले पढ्नुभयो भने सोलोमनदेखि सुरु गरेको छ। सोलोमनदेखि सुरु गरेर जेकोनिया भन्नेसम्म छ। सोलोमनदेखि जेकोनियासम्म सुरु गरेर तपाईँले गन्ती गर्नुभयो भने एक्ज्याक्टली 14 पुस्ता छ। अनि जेकोनियादेखि प्रभु येशू ख्रीष्टसम्म तपाईँले गन्ती गर्नु भने बाइबलमा चाहिँ लेखेको छ 14 पुस्ता भनेर, तर तपाईँले गन्ती गर्नुभयो भने 13 पुस्ता मात्रै छ। बाइबल गलत हो? बाइबल गलत हो? के भयो त एक पुस्ता? के भयो एक पुस्ता? खोइ त्यो पुस्ता? तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्टले त विवाह गर्नु भएन नि त, त्यसले गर्दा प्रभु येशू ख्रीष्टको छोराछोरी हुने कुरै आएन। Then Jesus finished. येशू पछिको पुस्तै छैन, एक पुस्ता। दाउद भने यो पुस्ताको बारेमा लेख जो आउँदैछ, Born in Zion, सियोनमा हुर्किने पुस्ताको बारेमा लेख। दाउदले गीत गाउँदै भने एउटा यस्तो पुस्ता आउँदैछ प्रभु, जुन पुस्ताहरूले पर्खाललाई सजिलैसँग नाङ्नेछ। एउटा यस्तो पुस्ता आउँदैछ जुन पुस्ता हिँड्दाखेरि नि आगो चम्किनु थाल्छ, बिजुली चम्किनु थाल्छ। एउटा यस्तो पुस्ता आउँदैछ जुन पुस्ताले नि शत्रुका जुवाहरू बचाउन थाल्नेछ। एउटा यस्तो पुस्ता आउँदैछ जुन पुस्तालाई नि आँधी बेरी हुरी बतासले रोक्न सक्ने छैन। एउटा यस्तो पुस्ता आउँदैछ तरवारको अगाडि चौको थाप्नु पर्यो भने नि यो पुस्ताको अनुहारमा नि डर भन्ने कुरा देखिन्न।
एउटा यस्तो पुस्ता आउँदैछ जुन पुस्ताले नि अब बन्द हुन लागेको राष्ट्रहरूलाई प्रभु येशू ख्रीष्टको सुसमाचार लिएर यो पुस्ताभित्र पसेर जाँदैछ। एउटा यस्तो पुस्ता आउँदैछ जुन पुस्ताले नि अगाडिको पुस्ता कसैले पनि नगरेको कुराहरू अब गर्दैछ। Hallelujah, hallelujah. There is a generation, one generation, one generation. हो रबा शाखा थारा याला राखाला बासे। भजन सङ्ग्रह 22 को 30 अनि 31। भजन सङ्ग्रह 22 को 30 अनि 31 कसैले पढिदिनुहोस् त, माइक्रोफोनमा पढिदिनुहोस् न। अघि फेरि बाइबल खोल्नु भयो, पाउनु भयो, माइक्रोफोनमा पढिदिनुहोस् त। यस, लु सत्य।
भावी सन्तानले उहाँको सेवा गर्नेछन्।
भावी सन्तानले भन्नु मतलब जन्मिँदै नजन्मेको एउटा पुस्ता आउँदैछ, त्यो पुस्ताले चाहिँ येशू ख्रीष्टको सेवा गर्नेछ।
भावी पुस्तालाई परमप्रभुको बारेमा बताइनेछ।
भावी पुस्तालाई, there is a generation coming which will be taught by the Lord. परम प्रभुको बारेमा यो पुस्तालाई भनिनेछ, यो पुस्तालाई भनिनेछ, यो जेनेरेसनलाई भनिनेछ, यो पुस्तालाई प्रभु येशू ख्रीष्टको बारेमा भनिनेछ।
अहिलेसम्म जन्म नभएको एउटा जातिलाई तिनीहरूले उहाँको धार्मिकताको घोषणा गर्नेछन्, किनकि उहाँले यो गर्नुभएको छ।
अहिलेसम्म जन्म नभएको जातिलाई प्रभुले भन्नु, दाउद तेरो लागि होइन, जन्मेकै छैन त्यो जाति, त्यो जाति जन्मेको छैन। सुन्नुहोस् है, परमेश्वरले हनोकलाई भन्नु, हनोक एउटा पुस्तक लेख, तेरो लागि होइन, आखिरी दिनमा एउटा जाति खडा हुँदैछ, त्यो जातिको लागि। अनि त्यसले गर्दा नि it's no wonder, अचम्म लागेन मलाई जब चाहिँ यो पुस्तक चाहिँ नि बाइबलबाट लुकाइयो। मैले सोच्थेँ किन चाहिँ यो पुस्तक बाइबलबाट लुकाइयो होला है? यो परमप्रभु परमेश्वर आफैले गर्नुभएको हो। परमेश्वरले जानी जानी लुकाइदिनु भयो पुस्तकलाई, किनभने परमेश्वरले भन्नुभयो this book, यो किताब, यो पुस्तकमा भएको रहस्य, शक्तिका कुरा चाहिँ लास्ट जेनेरेसनमा अब रिभिल हुन्छ, लास्ट जेनेरेसनमा रिभिल हुन्छ, यो पुस्तामा रिभिल हुन्छ। हालेलुया। जन्मिँदै नजन्मेको एउटा पुस्ताले परमप्रभुको धार्मिकता घोषणा गर्नेछ। आमेन। तपाईँ त्यो पुस्ता हुनुहुन्छ? माथिकाहरू यता नेपालमा त्यो पुस्ता खडा हुने हो, भुटानमा खडा हुने हो, भारतमा खडा हुने हो। मजाको कुरा भनिदिउँ तपाईँहरूलाई, यो बुक अफ हनोक नि अरू जातिको भाषामा ट्रान्सलेट भएको छ कि छैन मलाई थाहा छैन। I think this is the first time अङ्ग्रेजीदेखि बाहेक अरू भाषामा सायद यो पुस्तक ट्रान्सलेट भएको। तपाईँले मैले नि टाउकोमा यसो गर्नुहोस्, तेरो गिदी बलियो छ भन्नुहोस्, खप्पर गतिलो रहेछ तेरो रोहित भन्नुपर्छ। त नेपाली भएर जन्मिस्, त नेपाली भएर जन्मिस्। You born for such a times as this. त चाहिँ यस्तो समयको लागि जन्मेको थिइस्। आमेन, आमेन। भजन सङ्ग्रह 87 को 5 अनि 6 पदले साह्रो मिठो कुरा गरेको छ। यो जन्मिने पुस्ताको लागि, यो जन्मिने पुस्ताको बारेमा परमेश्वरले भन्नुभएको रहेछ। यो जन्मिने पुस्ताको बारेमा परमेश्वरले के भन्नुभएको रहेछ भने नि, परमेश्वर आफैले एउटा रेजिस्टर तयार पार्नु भएको छ अरे। God has a register. अनि यो सियोनमा जन्मिने हरेकको नाम चाहिँ त्यो पुस्तकमा लेखिएको छ। आमेन। त्यहाँ मिठो कुरा भनेको छ। परमेश्वरले भन्नुहुन्छ अरे, तँ यो पुस्तामा जन्मिन्छस्, तँ चाहिँ सियोनमा जन्मिएकोस्। परमेश्वर तँ सियोनमा जन्मिएकोस्। परमेश्वर भन्नुहुन्छ तँ छोरी, तँ सियोनमा जन्मिएकोस्। Every person's name born in Zion has been recorded. तपाईँ झुकुलमा जन्मिनु भएको सम्झिनु भएको? परमेश्वर भन्नुहुन्छ होइन, त्यो नाम त्यो पुस्तकमा लेखिएको थियो त्यो दिनहरूमा। त्यो जन्मिएको पनि थिएनस्, तेरो नाम मैले त्यो किताबमा लेखिसकेको थिएँ। परमेश्वर अम्ली यसो यसो अम्ली यसो गर्नुहोस् त। Finger of God pointed at you. परमेश्वरको हातले पनि तपाईँलाई देखाएर भन्नुभयो, तँ सियोनमा जन्मिएको होस्।
सियोनमा जन्मेकोस्, तँ सियोनमा जन्मेकोस्, तेरो पनि नाम छ, तेरो नाम छ, तेरो नाम छ। A generation. तपाईँ येशू प्रभुको पुस्ता हुनुहुन्छ। You are a generation. You are the 14th generation. तपाईँ चाहिँ 14औँ पुस्ता हो। You are the 14th generation. तपाईँ चाहिँ त्यो 14औँ पुस्ता हो। तपाईँ साधारण मान्छे होइन। आजदेखि तपाईँलाई संसारले साधारण भन्दैन। तपाईँले नि त्यो मत्तीको तल नि 16 सकिसकेपछि नि तपाईँले 17मा नि and Jesus begat Satya Sampang Rai, and Jesus begat Rohit Thapa लेख्न सक्नुहुन्छ, किनभने 14 त पुर्याउनु पऱ्यो नि त। हजुर, 14 त पुर्याउनु पऱ्यो नि त। तपाईँले आफ्नो नाम लेख्नुहोस्, भन्नुहोस् प्रभु येशू ख्रीष्टले राधा थापालाई जन्माउनु भयो। You are the 14th generation. तपाईँ त्यो लुकाइएको पुस्ता हो, जुन पुस्तालाई चाहिँ अब पर्खिराखेको छ। हालेलुया, हालेलुया। त्यो पुस्तालाई के गरिराखेको छ? पर्खिराखेको छ। 6 पद पढिदेऊ त, 6 पद, 5 6, भजन सङ्ग्रह 87 को 5 अनि 6 हामी पढौँ है फेरि। यो यहाँ लेख्नुहोस् ताकि तपाईँलाई याद हुन्छ।
सियोनको विषयमा चाहिँ यो भनिनेछ,
सियोनको बारेमा, अर्थात् सियोन पर्वतको बारेमा यो भनिनेछ, तिमीहरू कहाँ आएका छौ अरे? हजुर, कहाँ आउनु भएको छ? कहाँ आउनु भएको छ? कतिजनाले पत्याउनै भएन, त्यसले गर्दा स्वर सानो भयो। कहाँ आउनु भएको छ? कहाँ आउनु भएको छ? हो, त्यो सियोनको बारेमा चाहिँ यसो भनिनेछ,
यो र त्यो त्यही जन्मेका थिए।
यो त्यही जन्मेको थियो, त्यो त्यही जन्मेको। You are born in Zion. तपाईँको बारेमा के भनेको छ अरे? यो चाहिँ झुकुलमा सन्तोष देवा पाटे चाहिँ झुकुलमा जन्मेको होइन है, सियोनमा। त्यसपछि 6 पद,
परमप्रभुले मानिसहरूका नाउँ दर्ता बहीमा लेख्नुहुनेछ।
परमप्रभुले मानिसहरूका नाम दर्ता बहीमा लेख्दै गर्दा
यो चाहिँ सियोनमा जन्मेको थियो।
कसले लेख्नु भएको रहेछ? स्वर्गदूतले पनि होइन, सेन्ससको मान्छेले होइन है। अहिले सेन्ससले तमास गरिरहेछ भारतमा। हजुर, सिएए एनटिसिएए के के भनेर तमास भइरहेछ। तर हाम्रो एउटा रेजिस्टर रहेछ यहाँ, दामी रेजिस्टर छ यहाँ। अनि यो रेजिस्टर चाहिँ कसले लेख्नु भएको अरे? परमेश्वरले। भन्नुहोस् त, फिङ्गर अफ गड। जुन हातले 10 आज्ञा लेखे नि, त्यही हातले तपाईँको नामलाई लेखे अरे। त्यो रेजिस्टरमा, त्यो बही खातामा लेखेर भन्यो, यो चाहिँ त्यही जन्मेको हो, यो चाहिँ त्यही जन्मेको हो। तपाईँ कतिजना त्यो ठाउँमा आफ्नो नाम भेटाउन चाहनुहुन्छ? हजुर, कतिजना नाम भेटाउन चाहनुहुन्छ? Are you born in Zion? हजुर, सियोनमा जन्मिनु भएको छ? हजुर, हजुर, कतिजना सियोनमा जन्मिनु भएको छ? सियोनमा जन्मेको पुस्ता हुनुहुन्छ तपाईँ? हालेलुया, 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 हालेलुया। परमप्रभुले तपाईँलाई औँली देखाएर भन्नुहुन्छ, तँ चाहिँ त्यहीँ जन्मेको होस्। परमेश्वरले तपाईँलाई औँली देखाएर भन्नुहुन्छ, तँ पनि त्यहीँ जन्मेको होस्। यसकारण त तँ यहाँ छस् आज। हालेलुया। यसकारण तँ यहाँ छस्। तेरो नाम चाहिँ त्यहाँ खातामा पहिल्यै लेखिएको थियो। You were chosen even before the foundations of the earth. सृष्टिको थालनीभन्दा अगाडि नै मैले तँलाई छानिसकेको थिएँ। यो 14th generation हुनुको निम्ति Hallelujah. We are living in exciting times. दामी समयमा हामी बाँच्दैछौँ। आँधीबेरीलाई हामी के भन्नेछौँ? शान्त हो, शान्त हो। हालेलुया। त्यो पिसमा बस्ने क्रिस्चियनहरू, त्यो पिसमा बस्ने क्रिस्चियनहरू चाहिँ यो 14 जेनेरेसनको क्रिस्चियनहरू हो। यो शान्तिमा बस्ने इसाईहरू चाहिँ 14वां जेनेरेसनको क्रिस्चियनहरू हो। हालेलुया, हालेलुया। म अस्ति यहाँ आउनु एक दिन अगाडि मेरो डक्टरकोमा चेकअप गर्नु जानु भनेर भन्यो। अनि म डक्टरकोमा चेकअप गर्नु गएँ, किनभने पोहोर सिल्भनासहरू आउँदाखेरि मलाई पुरा स्पिरिचुअल एट्याक भएर सुगर डरलाग्दो हाई भएको थियो। अनि सिल्भनासले मेरो लागि प्रार्थना गरिदिए, अनि परमेश्वरले मेरो हेल्थलाई रेस्टोर गर्नुभयो। अनि डक्टरले भनेको थियो आँखा देखाउन आउनु भनेर। अनि आँखा देखाउन आउनु भनेर अस्ति म यहाँ आउनु अगाडि 26 तारिक डक्टरलाई देखाउनु गएको। डक्टरले आँखा देखाएर के भनेको छ, आँखा हेरेर के भन्यो, तिम्रो आँखा छिट्टो ट्रिटमेन्ट गरेन भने अन्धा हुन्छ भनेर भन्यो। मेरो श्रीमती अत्तालियो। त्यसपछि घरमा गएँ, झोलाहरू डल्लो पारेँ, अनि जोसो क्याम्प मिटिङमा आएँ। पिस, पिस, शान्त हो। आँधीबेरी तपाईँको जीवनमा आउँदैछ। के भन्नुहुने? शान्त। तपाईँले हिर्काउने आँधीबेरी नि चारैपट्टिबाट आउँदैछ। निदाउनु हुने? प्रभु येशू निदाउनु भयो त? ननिदाउने? दामी सुत्नु भयो सायद। बाइबलमा प्रभु येशू ख्रीष्ट सुत्नु भएको चाहिँ एउटै मात्रै घटना छ, त्यही हो। हजुर, अरू कहीँ प्रभु येशू ख्रीष्ट निदाउनु भयो भनेको छैन। बरु चेलाहरू निदायो भनेको छ, तर प्रभु येशू ख्रीष्ट निदाउनु भयो भन्ने घटना चाहिँ एउटै मात्रै छ, त्यो पनि आँधीबेरी आउँदा। कस्तो है? निदाउनु हुने? निदाउने। आँधीबेरी आउँदाखेरि हामी निदाउने। संसारले भन्छ पगला जस्तो, हामी भन्छौँ होइन होइन, we are peace makers. हामी शान्तिमा राज गर्ने मान्छेहरू हौँ। 1000 वर्षको राज्यमा प्रभु येशू ख्रीष्टसँग राज गर्नु को आउँछ याद छ? हौ, यो शान्तिमा राज गर्ने मान्छेहरू आउँछ, जोसुकै आउँदैन। हजुर, उसिन्दै गरेको एउटा अन्डा फुट्दा पनि रिसाउने मान्छेहरू आउँदैन, आउँदैन त्यस्तो मान्छेहरू। हजुर, दुईवटा मोचामा दुइटै दाहिने दाहिने पऱ्यो भनेर गनगन गर्ने मान्छेहरू आउँदैन, आउँदैन त्यस्तो मान्छेहरू। हजुर, मेरो त यति लामो नङ भएको थियो कि कस्तो भलिन्टियर गर्दा भाँच्यो हौ, अर्को पालि त आउँदिनँ हौ म, यस्तो आउँदैन त्यस्तो मान्छे। शान्तिमा राज गर्ने। कतिजना यो शान्तिमा पस्न चाहनुहुन्छ बिहान? तपाईँ आफ्नो ठाउँमा खडा हुन सक्नुहुन्छ। आँधीबेरीको बिचमा प्रभु म निदाउँछु, म निदाउँछु। यस, हो, यस, यस। प्रभु येशू ख्रीष्टलाई शान्तिको राजकुमार भनिएको छ। He is called the Prince of Peace. रिबा शाखा र शाखा थारियाला रबाला बखोरो बर्षन्दा धारा येना रखाला बा शिखिदे रिस्ते शिखृदे धिरियाला रिखा शाखारियाला। आँखा बन्द गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, म त्यो ठाउँमा पुग्दैछु प्रभु, त्यस ठाउँमा म प्रवेश गर्दैछु, मेरो आँधीबेरीलाई शान्त गर्नुहोस् तपाईँ। There is peace. पापले तपाईँको जीवनमा लथालिङ्गपना ल्याएको होला, अनाज्ञाकारिताले तपाईँको जीवनमा लथालिङ्गपना ल्याएको होला, You are not at peace. घरको परिस्थितिले तपाईँको जीवनमा लथालिङ्गपना ल्याएको होला। सरकारी कागजपत्र नबनिएर तपाईँको जीवनको कतिवटा कुरा लथालिङ्गै भएको होला। रिलेसनसिपमा तपाईँहरू लथालिङ्गपनामा जाँदै हुनुहुन्छ होला। लोग्ने स्वास्नीको सम्बन्धमा तपाईँहरू आधीबेरीमा जाँदै हुनुहुन्छ होला। तपाईँले केही कुरो गर्नुभयो, असफल हुनुभयो, you failed. तर प्रभुले भन्नुहुन्छ, आधीबेरीमा निदाउने क्रिस्चियनहरू म खोज्दैछु यो दिनमा। आधीबेरीमा निदाउने क्रिस्चियन, मेरो छोराहरू, मेरो छोरीहरू चाहिँ 14वां पुस्ताको क्रिस्चियनहरू हो। यिनीहरू चाहिँ आधीबेरीमा अब निदाउन सिक्नेछ। They will sleep, they will sleep like babies. यिनीहरू चाहिँ सानो नानी आमाको काखमा जस्तो निदाउँछ, किनभने great will be the peace upon them. हो, कतिजनाको घर परिवारमा नि यस गरी म आधीबेरी आएको देख्दैछु। तर प्रभुले भन्नुहुन्छ, निदा त, विश्राम गर, विश्राम गर, विश्राम गर। हो, कतिजनाको मिनिस्ट्रीमा म त्यो कुरा भइराखेको देख्दैछु, आधीबेरीका कुरा आइराखेको छ। तर प्रभुले भन्नुहुन्छ, विश्राम गर, विश्राम गर। तँलाई मैले विश्राम गर्नको निम्ति बोलाएको हो, किनभने जब तैँले विश्राममा प्रवेश गर्छस्, तैँले गोलियतहरू जित्न थाल्छस्। तैँले जब विश्राममा प्रवेश गर्न थाल्छस्, गोलियतको आवाजदेखि तँ डराउने छैनस्। आइज, आइज, मेरो विश्राममा प्रवेश गर। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई शान्ति दिनुहोस्, किनभने तपाईँ शान्तिको कुमार हुनुहुन्छ। मेरो हलचललाई बन्द गरिदिनुहोस्, किनभने म पनि तपाईँको त्यो शान्तिमा निदाउन चाहन्छु। शान्तिमा म पनि निदाउन चाहन्छु। संसार हल्लिँदैछ, संसारमा आधीबेरी चल्दैछ, संसारमा हुरी बतास चल्दैछ, तर म निदाउन चाहन्छु। अर्थव्यवस्थामा हुरी बतास चल्दैछ, भोलि के खाने के लाउने कुरामा हुरी बतास चल्दैछ, तर म निदाउँछु। I sleep like a baby. म सानो नानी जस्तो येशू निदाउँदैछु। भन्नुहोस्, म चाहिँ 14वां जेनेरेसनको क्रिस्चियन हो। आजदेखि नभन्नुहोस् है first generation, second generation Christian. I'm the 14th